नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। हर्क साम्पाङ अर्थात् हर्कराज राई, यो नाम अब कुनै व्यक्ति विशेषको चिनारी मात्र होइन, विगतको ढोङ्गी र निष्क्रिय राजनीतिमाथि ठाडो प्रहार गर्ने एक सशक्त प्रवृत्तिको प्रतीक बनिसकेको छ। राष्ट्रिय राजनीतिमा हर्क साम्पाङ र उहाँको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीको उदय संयोग होइन। जनताको लामो समयदेखिको आक्रोश, घृणा र वितृष्णाको प्रत्यक्ष अभिव्यक्ति हो। पुराना दलहरूको खोक्रो बाचा र असफल नेतृत्व विरुद्धको स्पष्ट फैसलासँगै नयाँ शक्तिलाई चेक एन्ड ब्यालेन्स गर्न जनताले दिएको अभिमत समेत हो। जहाँ परम्परागत राजनीति केवल भाषण, भागबण्डा र सत्ताको सौदाबाजीमा सीमित रह्यो, त्यहीँ साम्पाङले श्रम, पारदर्शिता र प्रत्यक्ष सहभागितालाई केन्द्रमा राख्नुभयो। उहाँले प्रमाणित गर्नुभयो, काम गर्न इच्छा शक्ति भए स्रोतको बहाना बनाइराख्नु पर्दैन। यो सन्देश धरानमा मात्र सीमित रहेन। यसले राष्ट्रिय स्तरमै स्थापित राजनीतिक संस्कृतिलाई चुनौती दियो। हर्क साम्पाङको शैली कडा छ, तर बनावटी होइन। उहाँ कूटनीतिक घुमाउरोपनमा विश्वास गर्नुहुन्न, बरु सिधा र असहज सत्य बोल्नुहुन्छ। यही कारणले साम्पाङ लोकप्रिय पनि हुनुहुन्छ र विवादित पनि। तर विवादको कारण उहाँको कमजोरी होइन, त्यो पुरानो जड र स्वार्थ केन्द्रित मानसिकताको असहजता हो, जसलाई उहाँले निरन्तर चिर्दै आउनुभएको छ। श्रम संस्कृति पार्टी मार्फत साम्पाङले देखाउनु भएको उपस्थितिले स्पष्ट पार्छ, उहाँ स्थानीय नेता भन्ने सीमित परिभाषाभित्र अट्ने पात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको लहरबीच अनि बालेन्द्र शाह र रवि लामिछानेको क्रेजको बीच आफ्नो अलग राजनीतिक धार निर्माण गर्नुले पुष्टि गर्छ, साम्पाङ कुनै भिडको उपज होइन, उहाँ आफै वैकल्पिक धारको केन्द्र हो। आजको सन्दर्भमा संसदमा प्रभावकारी प्रतिपक्षको अभाव देखिन्छ, तर साम्पाङको उपस्थिति एउटा कडा दबाव सिर्जना गर्ने शक्ति हो। उहाँ बोल्नु मात्र हुन्न, प्रश्न गर्नुहुन्छ र ती प्रश्नले सत्ताको आरामदायी मौनतालाई भत्काइरहेको हुन्छ। हर्क साम्पाङ परम्परागत राजनीतिक खेलाडी होइन, उहाँ त्यो चुनौती हो जसले नियम बदल्न बाध्य पार्छ र साम्पाङको यही विद्रोही स्वभाव र शैली नै अहिलेको नेपाली राजनीतिका लागि औषधि हो। जनता जान्न चाहन्छन्मा आज हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज साम्पाङ राई। आजको विशेष संवादमा हामी साम्पाङसँग नेपाली राजनीतिका विभिन्न पाटाहरू केलाउनेछौँ। आउनुहोस्, सुरु गरौँ हर्क साम्पाङसँग जनता जान्न चाहन्छ। हर्क साम्पाङजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
तपाईँ प्रधानमन्त्री बन्छु भन्दै हिँड्नु भएको थियो, तर 7 सिट मात्रै आयो। राष्ट्रिय पार्टी बल्ल बल्ल बन्यो, श्रम संस्कृति पार्टी। अनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनको लागि कम्मर कसेर लागेको एकजना पात्र हर्क साम्पाङ भनिरहेका छन् नि।
कसले भने?
जनताले।
को जनता?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता सबै जनता, बहुसंख्यक मतदाता।
तपाईँको पहिलो प्रश्नको उत्तर चाहिँ के छ भने, अब प्रधानमन्त्री बन्छु भनेर त सबै मान्छे चुनाव लड्या हो हैन? केपी ओली, गगन थापा, कुलमान घिसिङ, को को हो अरू, राजेन्द्र लिङ्गदेन, प्रचण्ड, हर्क साम्पाङ अनि अरू पनि थियो होला त्यहाँ हैन? पार्टीको अध्यक्ष भएको नाताले प्रधानमन्त्री बन्छु भन्नु त कुन ठुलो कुरो हो त? सबैले भनेर लड्या हो र जनताले जे मत दियो अब त्यो सबैले स्वीकार्न जरुरी छ। जनताको मतभन्दा ठुलो अरू केही पनि हुँदैन। यो तपाईँको पहिलो प्रश्नको उत्तर भयो। अर्को प्रश्नको उत्तर भनेको चाहिँ के पो भन्नुभयो, अलिकति फेरि एकचोटि क्लियर गर्नु त।
तपाईँ प्रधानमन्त्री बन्छु भनेर हिँड्नुभयो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनको लागि आजको दिनमा चलखेल गर्दै हुनुहुन्छ तपाईँ।
होइन, त्यो त त्यसको उत्तर दिएँ मैले।
आफ्नो योजना, आफ्नो एजेन्डा पुरा नभएपछि
मैले त्यति भन्दैमा फुट्छ अरे त्यो पार्टी?
तपाईँ लागिरहनु भएको छ दिनदिनै,
किन लाग्नु? म लाग्दिनँ होइन, त्यस्तो होइन।
फुटको बीजारोपण गरिरहनु भएको छ तपाईँले।
कसरी त, कसरी तपाईँले भनिदिनु त एकचोटि।
रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, बालेन्द्र शाह प्रधानमन्त्री बन्ने होइन भन्नुभएको छ, तर जनताले बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नको लागि जनमत दिएका छन्।
हो हो, त्यो जनताले दिएको भनेदेखि त अब बन्छ होला नि त नि, के भयो त? शुभकामना।
182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको
ओके ओके,
सोच्दाखेरि लामो सास फेर्नुहुन्न तपाईँ?
सबै ल्याउँदाखेरि पनि हुन्थ्यो त, किन नल्याएको? त्यस्तो छ कि अब हामी प्रतिपक्ष भएर काम गरिरहँदाखेरि हामीले जनताको प्रश्नहरू सोध्नुपर्छ सरकारलाई। अनि बालेनजी र रविजीको तुलनामा रविजी चाहिँ उत्तर दिने खालको मान्छे हो, बालेनजी बोल्नुहुन्न, त्यो नबोल्ने मान्छेले कसरी प्रश्न सोध्ने होला भनेर मैले चाहिँ आफ्नो सहजताको लागि र जनताको सूचनाको हक पाउने अधिकार सुनिश्चित गर्नका लागि रविजी भन्दा राम्रो भनेर मैले भने। त्यो मेरो व्यक्तिगत तपाईँको धारणा हो।
अब प्रधानमन्त्री बनिसकेपछि उहाँले बोल्नुहुन्छ, प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर हुन्छ, त्यहाँ गएर जवाफ दिनुहुन्छ।
अब त्यसलाई चाहिँ अब फुटाउन मैले त्यति भन्दा नै त्यो पार्टी फुट्छ भन्दा त्यो पार्टीको धरातल कति बलियो होला त।
कमसेकम उहाँलाई प्रधानमन्त्री बन्न त दिनु पर्यो नि। अहिले त विपक्षी दलका नेताहरू सबैले भन्न थालिसके हनिमुन पिरियड कुरौँ, 100 दिन काम त गर्न दियौँ।
यस्तो छ हौ।
हर्क साम्पाङजी,
यता सुन्नु न, अब 100 दिन काम त गर्न दिउँ भन्ने कुरा त हो कि, तर के छ भने अब यो तपाईँले जे भन्नुभयो नि अघि फुटाउने भन्ने कुरामा चाहिँ मैले त्यति भन्दैमा त्यो पार्टी फुट्छ भन्ने त्यो पार्टीको धरातल कस्तो होला भन्ने पनि रहन्छ होइन। त्यसो भन्दैमा आउटसाइडरले त्यसो भन्दैमा पार्टी कसैको पार्टी फुट्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा तपाईँले त्यो लगाएको
पार्टी विभाजनको बीजारोपण गर्ने, मनहरू भाँडिने गरी अनि भाँचिने गरी कुरा गराइदिने, अनि अर्को अर्को पात्रलाई उचाल्ने अनि उछाल्ने गरिसकेपछि त अर्कैतिर मोडिन्छ नि त विषय।
मैले त्यत्रो होइन, अर्को पात्र भन्ने होइन, जस आफ्नो धारणा मैले राखेको हो जनताको सहजताको लागि र आफ्नो तपाईँको प्रतिपक्षको भूमिकाको तपाईँको औचित्यका लागि पनि र त्यो सार्थकताका लागि मैले त्यो भनेको छु। अब जस्तै तपाईँ सुन्नु न, तपाईँले मलाई प्रश्न सोध्नुभयो होइन, म उत्तर नदिई बसौँ भन्नु न, तपाईँले के भन्नु?
तपाईँ छिर्के दाउ खेल्न चाहिँ माहिर हुनुहुन्छ भन्छ नि क्या। म त तपाईँलाई प्रश्न सोधिरहेको छु,
ह्यात्तेरी फेरि मैले भनेको उत्तर दिनु न। तपाईँ मलाई प्रश्न सोध्नुहुन्छ, म उत्तर नदिई बसौँ त,
त्यो त गर्नै मिलेन।
उठेर गइहालौँ?
तपाईँले बोल्नु पर्यो, जवाफ दिनु पर्यो।
हो, त्यसो भने तपाईँको ठाउँमा हर्क साम्पाङ र मेरो ठाउँमा सरकारको प्रमुख। प्रतिपक्षले मैले सोधेको प्रश्नको उत्तरै दिएन भने भरे भनेर मैले भने हो क्या, कुरा भन्नुभयो।
उहाँलाई प्रधानमन्त्री बन्न त दिनुहोस् न, शपथ ग्रहण गर्न त दिनुहोस् न भन्ने सन्दर्भ हो नि त मेरो।
दिने नदिने म को र, नेपाली जनताले जे दिएको छ त्यो हुन्छ नि।
जम्मा 7 सिट दिएका छन्, प्रतिपक्षमा बस्नुपर्ने छ, रचनात्मक सुझाव दिनुहोस्, बरु सरकारलाई सहयोग गर्नुहोस्।
हो हो, रचनात्मक सुझावहरू दिन्छौँ हामी, दिन्छौँ, प्रशस्तै रचनात्मक सुझावहरू हुन्छ र हाम्रो एजेन्डाहरू हामी दिन्छौँ। हाम्रो एजेन्डाहरूमा उहाँहरूको तपाईँको चाहिँ नि होइन विचार विमर्शहरू हुन्छ होला, उहाँहरूको एजेन्डाहरूमा हामी पनि विचार विमर्श गर्छौँ होला। यो चिजहरू छ।
हर्क साम्पाङ धरानबाट काठमाडौँ प्रवेश गरिसकेपछि नै राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा विभिन्न किसिमको टीका टिप्पणी गर्न थाल्नुभयो होइन।
कसले
एकपछि अर्को गर्दै स्टाटस लेखिरहनुहुन्छ, जसले गर्दाखेरि रासोपा होइन एक हिसाबले तरङ्गित हुन अवस्था बन्न सक्छ।
कहिले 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 लेखे कहिले आज स्टेटस तपाईँ फेरि ठ्याक्कै डेटा लिएर आउनु न, विदाउट डेटा डुटा के अरे
दिनदिनै लेखिरहनु भएको छ, दिनदिनै लेखिरहनु भएको छ। सबैभन्दा धेरै स्टाटस लेख्ने, सबैभन्दा धेरै विरोध गर्ने व्यक्ति भनेको हर्क साम्पाङ।
यस्तो छ। अब प्रतिपक्षको कामै प्रश्न गर्ने हो। अब त झन् धेरै हामी प्रश्न गर्छौँ, त्यसको हरेक प्रश्नको उत्तर चाहिन्छ होइन, त्यो चिज हो क्या। तपाईँले दिने प्रश्नको उत्तर मैले दिनुपर्छ नि होइन। तपाईँ जनताको पत्रकार, म जनताको प्रतिनिधि भएको नाताले हामी त्यो होला होइन त।
बालेन्द्र शाह नाम सुन्ने बित्तिकै तपाईँलाई चाहिँ किन यति धेरै एलर्जी हुन्छ, किन यस्तो स्थितिमा पुग्नुभयो?
हुँदैन मलाई एलर्जी किन हुन्छ र, किन एलर्जी हुन्छ मलाई हुँदैन। उहाँ आफ्नो तरिकाको हुनुहुन्छ, म आफ्नो तरिकाको छु। हाम्रो के अरे पर्सनल केही पनि छैन हामीसँग, तर हामी एउटा
उहाँले त्यत्रो मत ल्याउनु भयो होइन, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई 49,614 मतान्तरले जितेर आउनुभयो।
ल्याउनु भयो त राम्रो छ त नि, त्यो त के भयो त नजितेको भने।
तपाईँले जमानत जफत गरेर पठाउँछौँ बालेन्द्र शाहको भन्दै हुनुहुन्थ्यो,
चुनाव अगाडि कसले के भन्यो भन्ने कुरा चुनाव पछाडि त्यसको हिसाब रहँदैन होइन।
त्यो भन्नको लागि मात्रै भन्नुभएको थियो।
प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा खेलको बेला होइन, तपाईँ र म फुटबल खेल्छौँ, म तपाईँलाई हराउने कोसिस गर्छु, तपाईँ मलाई हराउने कोसिस गर्नुहुन्छ।
तपाईँसँग जनताले चाहिँ धेरै जान्न चाहेको कुरा के छ भने, जनता जान्न चाहन्छन् मार्फत आज तपाईँले स्पष्ट पारिदिनुहोस् कि बालेन्द्र शाहसँग तपाईँको सम्बन्ध किन बिग्रियो, किन चिसोपन आयो?
त्यो मैले धेरैचोटि भनिसकेको छु, किन भनिराख्नु त्यो?
विगतमा तपाईँ महानगरपालिकामा जानुभएको थियो होइन,
उहाँ मेरो प्रतिस्पर्धी, म उहाँको प्रतिस्पर्धी भएको कारणले गर्दाखेरि अब त्यो खालको कुराहरू हो। त्यसमा सम्बन्ध बिग्रियो, राम्रो भयो, राम्रो हुनुपर्छ, बिग्रिनुपर्छ भन्ने कुरा ठुलो कुरो हुँदैन।
उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँ संसदमा हुनुहुन्छ।
ओके,
कमसेकम सिर्जनात्मक हिसाबले, रचनात्मक हिसाबले सँगै मिलेर नयाँ पुस्ता अनि तपाईँहरू लोकतन्त्रको फुलहरू एकै ठाउँमा फक्रिएर बसेको हेर्न चाहन्छन् नि त जनता।
त्यही त भनेको त। अब उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ, म काम गराउने र प्रश्न गर्ने ठाउँमा छु। उहाँ एक्सन गर्नुहुन्छ, म रियाक्सन देखाउँछु। मेरो रियाक्सन अनुसार उहाँले करेक्सन गर्नुपर्छ। Action reaction correction, action reaction correction, यसो हुँदै जान्छ क्या हाम्रो त्यो चिज हो।
तपाईँ जहिले पनि रियाक्सन, कुनै प्रतिक्रिया दिइहाल्नुहुन्छ होइन?
म पनि जनताको प्रतिनिधि, सुन्नु न, म पनि जनताको प्रतिनिधि, निर्वाचित प्रतिनिधि हो नि त, होइन? होइन हो।
अवश्य हो।
त्यसले गर्दा सरकारलाई ट्र्याकमा हिँडाउने मेरो काम हुन्छ। आउट अफ ट्र्याक जाने बित्तिकै यस्तो होइन है भनेर प्रश्न गर्ने मेरो काम हुन्छ। उहाँहरू ट्र्याकमा अगाडि बढ्नुहुन्छ।
तपाईँ चाहिँ बालेन्द्र शाहको उचितो काट्नुहुन्छ होइन,
त्यसमा मैले उहाँलाई असहयोग गर्छु भन्ने कुरा के छ र? छैन।
तर उहाँ चाहिँ के भन्नुहुन्छ भने तपाईँले जतिसुकै घृणा गरे पनि माया गरिरहन्छु भन्नुहुन्छ।
जबसम्म घृणा कहिले गर्यो र?
उहाँ वान साइड लभ गरिरहनु भएको छ तपाईँलाई।
होइन, घृणा कहिले गर्यो र? लभ गर्यो भन्ने तपाईँले कसरी प्रमाण पाउनुभयो?
बालेन्द्र शाहले लेख्नुभयो, अहिले पनि के भन्नुभयो, तपाईँ निर्वाचित भइसकेपछि हिजो पनि माया थियो, छ र रहिरहन्छ।
लेख्दैमा हुन्छ र? लेख्दैमा हुन्छ र? लेख्दैमा हुन्छ र भनेको, लेख्दैमा हुन्छ र भनेको, लेख्दैमा हुन्छ र?
तपाईँले प्रत्यक्ष रूपमा अनुभूत गर्न पाउनु भएको छैन।
लेख्दैमा हुँदैन। कि तपाईँले के भन्नुहुन्छ, के सोच्नुहुन्छ भन्ने डजन्ट म्याटर, के भन्नुहुन्छ भन्ने पनि डजन्ट म्याटर, के लेख्नुहुन्छ भन्ने पनि डजन्ट म्याटर, तर तपाईँले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा। त्यसले गर्दा व्यवहारमा देखिनु पऱ्यो त्यो चिज त। त्यसले गर्दा यस्तो छ, अब तपाईँले धेरै धेरै यो विषयलाई नउछाल्नु कि, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो तपाईँ फेरि तपाईँ मेरो उत्तर नसुन्ने भने म बोल्दिनँ, उत्तर सुन्ने हो।
उहाँले के गरिदिनु भयो भने चाहिँ व्यवहारमा देखिनु पर्यो। अनि तपाईँ एउटन हुनुहुन्छ होइन, तपाईँहरूको दोस्ती कसरी जम्न सक्छ? तपाईँ भन्नुहोस्।
बालेन शाहलाई हर्क साम्पाङले असहयोग गर्छ भनेर तपाईँले सुरुमै ल्याउनु भयो। मैले असहयोग गर्छु भनेको छु र, तर खराब काम गर्न दिन्न म, नराम्रो काम गर्न दिन्न। राष्ट्रियताको के अरे सवालमा हो, स्वाधीनताको सवालमा हो, सिमाना रक्षाको कुराहरू हो भए होइन, जनजीविकाको कुराहरू भए, यी कुराहरूमा राम्रो काम गर्नुभयो भने उहाँले सधैँ म साथ दिन्छु होइन। तर प्रतिपक्ष भन्ने बित्तिकै चाहिँ खालि तपाईँको खेदो मात्रै खनिराख्ने भन्ने त काम हुँदैन हाम्रो त। तर राम्रो काम गरुन्जेलसम्म मैले सहयोग गर्ने हो, तर प्रश्नसहितको सहयोग गर्ने हो। फेरि बिदा के अरे प्रश्न नगर्ने, ताली मात्रै बजाउने भन्ने हिसाबले चाहिँ हुँदैन। आलोचनात्मक तरिकाले हामी समर्थन र सहयोग गर्छौँ सरकारलाई। अब राम्रो काम गरेको हकमा त्यो हुन्छ। अब नराम्रो काम गर्यो यदि भने हामी खबरदारी गर्छौँ, किनभने म्यान्डेट त हामीले पनि पाएको छौँ होइन। सङ्ख्या उहाँहरू धेरै होला, तर म्यान्डेट त हामीले पनि पाएको छौँ। सबै सिट त उहाँहरूले लिएको होइन। त्यसले गर्दाखेरि प्रतिपक्षले बोल्छ, मैले भनेको त्यति हो।
तपाईँ माटो छोएर भन्नुहोस् कि बालेन्द्र शाहलाई रचनात्मक सहयोग गर्छु, संसदमा म सघाउँछु, अनावश्यक बखेडा झिक्दिनँ भन्न सक्नुहुन्छ आज?
म आफै माटो हो, किन छोइराख्नु पर्यो? म आफै माटो हो, मैले छोइराख्नु पर्दैन।
जनता जान्न चाहन्छन् माटो।
तपाईँको यता सुन्नु न, तपाईँले माटो छुनुभयो भन्नुभयो, म आफै माटो हो, मेन कुरा मैले छोइराख्नु पर्दैन है। हर्क साम्पाङले कहिले पनि झुटो बोलेको छैन अहिलेसम्म, बोल्दैन, बोल्दिनँ, के अरे बोल्ने छैन, यति कुरा
त्यही त, तपाईँलाई फादर अफ लेबर भन्छन् क्या, श्रमको पिता होइन?
हो। श्रमदानको पिता, श्रमको पिता त नभनौँ, श्रमदानको चाहिँ पिता।
अनि त्यत्रो रचनात्मक, त्यत्रो सिर्जनात्मक व्यक्ति खालि अरूको आलोचना विरोधमै समय खर्चिरहने त भनेर जनताले प्रश्न सोधिदिनुहोस् भनेको कारणले मैले तपाईँलाई सोधेको।
यस्तो छ, तपाईँले देख्नुभयो विरोध गरेको भनेर भन्नुभयो, कहाँ विरोध गरेको त? एउटा भनिदिनु नि त, एउटा मात्रै भनिदिनु, कहाँ विरोध गरेको?
बालेन्द्र शाहलाई विदेशीको दलाल भन्नुभयो तपाईँले।
त्यो खालको सङ्केत प्रशस्त देखिन्छ, त्यो खालको सङ्केत प्रशस्तै देखिन्छ।
बालेन्द्र शाह प्रधानमन्त्री बन्न नपाउँदै तपाईँले कसरी आज जस्टिफाई गर्नुहोस् न।
अब उहाँ सरकारको प्रमुख हुँदै हुनुहुन्छ नि होइन, अब उहाँले नेपाली जनतालाई अनुभूत हुने गरी होइन भनेर देखाउनुपर्छ।
बालेन्द्र शाह विदेशीको अथवा गोटी हो होइन भनेर तपाईँले भन्दै गर्दाखेरि के के कारणले जस्टिफाई गर्नुहोस्, आज प्रमाणित गर्नुहोस् न।
अब पहिलो सदनमै हामी एमसिसी, पहिलो सदनमै हामी सुन्नु न, पहिलो सदनमै हामी एमसिसी खारेज गर्नुपर्छ भन्ने प्रस्ताव ल्याउँछौँ। त्यसमा उहाँको धारणा के हुन्छ त्यहाँबाट थाहा हुन्छ।
Speaking is nothing, doing is everything.
तर एमसिसी त अघिल्लो सरकारले पारित गरिसक्यो।
त्यसो भने अघिल्लो मान्छेहरूलाई नै चलाउन दिनु पर्थ्यो, किन चुनाव गरेर हामी आउनु?
त्यसो बालेन्द्र शाहले एमसिसी खारेज गर्नुपर्छ, तपाईँको माग यो अर्को आयो होइन आज।
होइन, म प्रस्ताव सुन्नु न, म प्रस्ताव ल्याउँछु, हामी ल्याउँछौँ, मैले भनिसकेँ। तर अब उहाँले के गर्नुहुन्छ त्यो त उहाँको कुरा हो, त्यो परीक्षाको कुरा हो नि त।
अब एमसिसी मात्रै होइन, एसपिपी नै अगाडि बढाउने, विदेशीहरूसँग हात फुकुलो बनाउने होइन, त्यसपछि सहायता लिएर अघि बढ्ने, गिभ एन्ड टेक गर्ने अबको संसदले।
कसले त्यसो गर्छ अरे? कसले त्यसो गर्छ अरे? कसले त्यसो गर्छ अरे?
त्यस्तो अवस्थामा तपाईँ कहाँ उभिनुहुन्छ?
संसदले? संसदले त्यसो गर्छ? त्यो संसद चाहिँ कसको अरे? संसदमा त म पनि छु होला, म त त्यसो गर्दिनँ। को कसले गर्छ?
उहाँहरूसँग 2/3 छ नि त, झन्डै 182 सिट छ,
सबै त छैन नि त, सबै छ,
2/3ले त पारित गर्न सक्छ नि।
सबै छ त।
तपाईँ एक्लै भयो भने ढ्याप ढ्याप गरिरहनुहुन्छ होइन, रोस्टम घेर्नुहुन्छ, ओइल घेराउ गर्न जानुहुन्छ।
तपाईँहरूले जे सोच्नु भएको छ, तपाईँहरूले जे सोच्नु भएको छ त्यस्तो हुँदैन। प्रसङ्ग बदलौँ, अरू अरूमा जाउँ, गीतको कुरा गरौँ, सङ्गीतको, यो मुभीको कुराहरू गरौँ।
तपाईँले दार्चुलामा सीमा सुरक्षा गर्न पठाउने भन्नुभयो अनि दार्चुला जाने भन्नुभयो, यो अर्को पनि भाँजो हाल्ने, त्यसपछि अब बन्ने बालेन सरकारलाई असहयोग गर्ने अथवा अप्ठ्यारो पार्ने एउटा तर्क निकाल्दै हुनुहुन्छ तपाईँ भनिरहेका छन्।
होइन, अप्ठ्यारो त कहाँ मैले पार्ने, कहाँ अप्ठ्यारो पार्ने, अप्ठ्यारो पार्ने भनिराखेको तपाईँले कहाँ अप्ठ्यारो पारेँ मैले? कामै सुरु गरेको छैन, होइन, कहाँ अप्ठ्यारो पारेँ मैले? अब उहाँहरूको कस्तो सुन्नु न, उहाँहरूको स्टेपिङ
तपाईँले त दार्चुलाको सीमाको विषय, लिम्पियाधुरा लिपुले कालापानीको विषय उठाउँदै हुनुहुन्छ, अनि सरकारलाई अप्ठ्यारो पर्दैन?
होइन, यस्तो छ हौ, यस्तो छ कि। अनि सरकार भनेको चाहिँ के हो त? सरकारको काम के हुन्छ? ल पत्रकारज्यू, तपाईँले भनिदिनु सरकारको काम के हो?
नीति नियम बनाउने, जनतालाई डेलिभरी दिने, कार्यकारी भूमिकामा उल्लेख्य काम गर्ने
अनि सीमा रक्षा चाहिँ कसले गर्छ त? सीमा रक्षा चाहिँ कसले गर्छ अरे? पत्रकारले कि सामाजिक अभियन्ताले? सीमा रक्षाको दायित्व चाहिँ कसको हो?
सबैले गर्नु पर्यो, सहकार्यमा गर्नु पर्यो।
सबैले भन्नाले
तपाईँले भने जस्तो सरकारले गर्नु पर्यो, अभियन्ताहरूले पनि साथ दिनु पर्यो, राष्ट्रिय एकता चाहियो,
यस्तो छ, सरकारको काम भनेको सीमा रक्षा पनि हो नि त। नम्बर 1 त सीमा रक्षा नै हो, होइन? आफ्नो भूगोलको रक्षा गर्न नसक्ने सरकारको औचित्य हुन्छ र? मेन काम त त्यो हो खास।
त्यसका लागि तपाईँ बाध्य बनाउनुहुन्छ।
मलाई जनताले के को लागि पठाएको त त्यहाँ? मलाई जिताएको के को लागि त? गफ गर तेरो, होइन, आफ्नो गफ गरेर बस, आराम गर भनेको त होइन होला। म त जनताको भावना अनुसार, होइन, देशको चाहना, होइन, जनताको भावना अनुसारको कामहरू गर्नुपर्छ होला नि त मैले त्यहाँ। त्यसले गर्दाखेरि एउटा तपाईँको मुखर प्रतिपक्षीको रूपमा म रहन्छु, होइन, त्यही हो मेरो काम। अहिले मैले अब म्यान्डेट सरकार गठन गर्ने, काम गर्ने, विकास गर्ने, यस्तो काम गर्ने, एक्जिक्युसनमा जाने भन्ने मलाई म्यान्डेट प्राप्त भएन।
संसद
म त के अरे उसको किसानको कुराहरू, होइन, मजदुरको कुराहरू, यस्तै अब भनौँ न आफ्नो देशको, होइन, कुराहरू उठाउनुपर्छ भन्ने एउटा आवाजको रूपमा पठाउनु भएको छ, त्यही कुरा गर्दै बस्छु।
सीमा सुरक्षा गर्न, भूमिको रक्षा गर्न तपाईँले कस्तो कस्तो प्रस्ताव अघि सार्दै हुनुहुन्छ?
त्यसलाई त्यो त सरकारले गर्नुपर्छ, सरकारलाई गर भन्छु म, सरकारले गर्नुपर्छ। त्यो त के भन्नु, उनीहरूको आइडिया होला नि त, हेर्छु म।
तपाईँ आफै पनि टोली पठाउने भने होइन दार्चुलामा?
सुन्नु न, त्यो त अर्कै चिज हो। सरकारसँग प्लान हुनुपर्छ नि त, विदाउट प्लान त सरकार कसरी चलाउने त? त्यही त अब परीक्षाहरू क्या, हाम्रो पनि परीक्षा छ, उहाँहरूको पनि परीक्षा छ, पत्रकारहरूको पनि परीक्षा छ, सबै नेपालीकोमा त परीक्षा आए जस्तो लाग्छ मलाई।
धेरै व्यक्तिहरूले आजको दिनमा के सोचिरहेका छन् भने हर्क साम्पाङले संसदमा पुगेर पहिलो अभिव्यक्ति के दिनु होला, के बोल्नु होला भनेर तपाईँ के तयारी गर्दै हुनुहुन्छ?
अस्ति एउटा परीक्षा थियो चुनावको एक परीक्षा। केही दिन्न म, के तयारी गरौँ म जस्तो सानो मान्छे,
तपाईँ त जनप्रतिनिधि हो, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हो,
जनता प्रतिनिधि त हो त, सानो मान्छे त हो नि त। तर सानो मान्छे आफूलाई भन्नु मैले पाउने कि न, सानो मान्छे के भन्छु र, केही भन्दैन।
तपाईँलाई जनमत त दिएका छन् नि, अघि तपाईँले भन्नुभयो प्रश्न उठाउनको लागि।
हो त।
तपाईँ के बोल्दै हुनुहुन्छ संसदमा?
अब प्रश्न उठाउँदाखेरि फेरि असहयोग गर्नुहुन्छ तपाईँ, भन्नुहुन्छ तपाईँ, होइन?
तपाईँको पहिलो सम्बोधन के हुन्छ?
अब त्यो किन भन्नु, अहिले केही पनि भन्दिनँ म, नमस्ते भन्छु सबैलाई।
पहिलो सम्बोधन मार्फत नै सरकारलाई अप्ठ्यारो पार्न खोज्दै हुनुहुन्छ होइन तपाईँ?
होइन होइन, छैन, होइन, छैन, त्यस्तो छैन।
आज घोषणा गर्न चाहनुहुन्न, गोप्य राख्न चाहनुहुन्छ।
अप्ठ्यारो के पार्नु होइन, हामीले अप्ठ्यारो पार्ने यस्तो भन्दा मैले भने त अघि, अब के छ भने सुरुमै हामी धेरै उताउलो पनि हुँदैनौँ, होइन, धेरै उताउलो पनि हुनु हुँदैन सुरुमा।
जहिले पनि स्टार्ट भनेको स्लो र फिनिसिङ फास्ट हुनुपर्छ हरेक कुराको। सरकारको पनि त्यसरी नै जाओस्, हामी पनि त्यसरी नै प्रस्तुत हुन्छ। सरकारले एक्सन गर्छ होइन, सरकारको प्लान हुन्छ अनि प्लान अनुसारको एक्सन गर्छ, एक्सनको रियाक्सन हामी देखाउँछौँ। अनि त्यो रियाक्सनमा जुन डिस्क्रिपेन्सिज देखिन्छ, कमी कमजोरी, त्यसलाई करेक्सन गर्ने काम सरकारले गर्छ। एवं रीतिले plan, action, reaction and correction, plan, action, reaction and correction, यसरी साइकलमा जान्छ क्या हाम्रो। अनि 5 वर्ष हामी त्यसरी नै जान्छौँ।
बालेन्द्र शाहको नेतृत्वमा बन्ने सरकारलाई तपाईँको सुझाव चाहिँ के के छ?
अब उहाँहरूको स्पष्ट बहुमत छ। सुझाव मेरो केही छैन, केही पनि छैन। जे सुझाव छ त्यो म अब हामी प्रस्तावको रूपमा पेस गर्छौँ। अहिले त केही पनि छैन, के छ र?
एउटा केही कार्यविधि खाका त बनाउनु भएको होला।
बनाउँछु म, त्यो त छँदैछ, त्यो के बनाइराख्नुपर्ने कुरै छैन, कण्ठै छ नि त्यो, होइन गीतै हो। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको भित्तामा, कसलाई आउँदैन त, त्यस्तै छ हाम्रो एजेन्डा त मुखैमा झन्डिरहेको हुन्छ।
तपाईँ माटोमा भिजेको व्यक्ति,
तपाईँ हाँस्दाखेरि बडो ह्यान्डसम देखिनुहुन्छ, अलि हाँस्नु न,
म त हाँसिरहेको छु,
रिसाइ मात्रै राख्नुहुन्छ।
तपाईँलाई प्रश्न सोधिरहेको छु,
यो जनता जान्न चाहन्छन्, म सबै रिसाउँछन् कि क्या इन्टरभ्यूहरू पहिला अर्को हुनुहुन्थ्यो, अहिले तपाईँ पनि त्यस्तै हाँसेर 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 सोध्नु।
म त तपाईँलाई हाँसी हाँसी प्रश्न सोधिरहेको छु। हर्क साम्पाङको अबको योजना के, एजेन्डा के भनेर सोधिरहेको छु।
मेरो एजेन्डा केही पनि छैन, सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने, ट्र्याकभन्दा बाहिर जान नदिने, त्यति हो। किनभने मेरो एजेन्डा मैले एक्जिक्युट गर्ने मलाई म्यान्डेटै प्राप्त भएन। तथापि हाम्रा एजेन्डाहरू यस्ता छन्, यसलाई पनि तपाईँहरूले समावेश गरेर अगाडि बढ्नुपर्छ भनेर हामी भन्छौँ। त्यसमा उहाँहरूले केही त हामीले उठाएका कुराहरू उहाँहरूले पनि गरिरहेको के अरे एजेन्डाको रूपमा अगाडि सारे जस्तो देख्दैछु होइन। र त्यो खालको एउटा भनौँ न तात्विक फरक हुने खालको कामहरू उहाँहरूले गर्नुहुन्छ भने त हाम्रो रचनात्मक सहयोग रहन्छ होइन, तपाईँको आलोचनात्मक समर्थन रहन्छ।
देश विकास गर्न कहाँ कहाँ के के गर्न जरुरी छ? किन भन्दा तपाईँ त मेयर बनेर आएको व्यक्ति, जनतासँग भिजेको व्यक्ति, श्रमदान गरेको व्यक्ति, कसले कहाँबाट के गर्न जरुरी छ?
हाम्रो कानुनमै समस्या छ, कानुनमै समस्या छ, कानुनले भयङ्कर चेन्ज गर्नुपर्छ कानुनलाई।
कानुन परिवर्तन गर्नको लागि तपाईँले पनि सघाउनुहुन्छ।
त्यो त अब उहाँहरूको बहुमत छँदैछ होइन, त्यो त्यस्तो ल्याउनुहुन्छ भने त म त खुसी हुन्छु। राम्रो काम गर्दा मैले भने त अब रासपाले राम्रो राम्रो के अरे होइन कामहरू गर्नुहुन्छ भनेदेखि त मैले किन सहयोग नगर्ने, हामी त सहयोग गर्छौँ खुलेर। तर नहुने खालको कामहरू गर्नु थाल्यो, यो त्यो भन्नु थाल्यो भने त
राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी बीच सहकार्य हुन सक्छ कि सक्दैन संसदमा?
राम्रो काममा किन हुँदैन भन्दैछु त। राम्रो काममा त के हामी चाहिँ तपाईँको चाहिँ खालि तपाईँको होइन टेढो टेढो मात्रै छड्के मात्रै कुरा गर्ने, छड्के मात्रै हिँड्ने भन्ने हुन्छ र भनेको। तपाईँले नै राम्रो काम गर्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु, तपाईँ मलाई गर्नुहुन्छ होइन र, त्यो हो नि, त्यो चिज हो क्या।
धेरै व्यक्तिहरूले चाहिँ के चाहिरहेका छन् भने विगतको स्थानीय तहको निर्वाचनमा हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल जस्ता व्यक्तिहरूको उदय भयो।
भयो
त्यसैको जगमा राष्ट्रिय स्वतन्त्र पार्टी 2079 को निर्वाचनमा जन्मियो।
जन्मियो।
तपाईँहरूले बसाएको जगमा अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको एकता किन हुन सकेन, सहकार्य किन हुन सकेन, एजेन्डामा किन कुरा मिलिरहेन भनेर जनताले चाहिँ सिधा बुझ्न खोजिरहेका छन्।
यस्तो छ हौ। अब जनतालाई म के बुझाउँछु भने होइन, सत्ता पक्ष र प्रतिपक्ष दुइटै चाहिन्छ। हामी सबै एउटै टिममा भयो भनेदेखि त हामी त निरङ्कुश भएर जान्छौँ होला नि त भोलि होइन। हामी सबैजना होइन, हामी एउटैमा भइदिएको भए त निरङ्कुश भएर पनि जान्छ होला। अब चेक एन्ड ब्यालेन्स गर्ने एउटा चाहिँ नि कथा वस्तु, एउटा विषयवस्तु, एउटा मोड पनि चाहिन्छ नि त। त्यसरी नै श्रम संस्कृति चाहिँ अगाडि आयो, यसरी बुझौँ न।
तपाईँलाई प्रस्ताव चाहिँ आएको थियो कि थिएन, सँगै मिलेर जाउँ, सहकार्य गरौँ हर्कजी भनेर,
चेक एन्ड ब्यालेन्स त्यो खै को त हौ मलाई थाहा भएन, मलाई पर्सनली चाहिँ आएको छैन। अब कता अरूतिरबाट कता के एप्रोच गर्नु खोज्नु भएको थियो कि खै, म नि व्यस्त हुन्छु त्यस्तो छ। फेरि हाम्रो त्यो बिउ नै नमिलेर पनि हो, वैचारिक बिउ भन्छ नि, वैचारिक बिउ भन्छ नि, त्यही नै नमिलेपछि त्यो समस्या हुँदो रहेछ क्या।
अब सहकार्य गरौँ भनेर उहाँहरूबाट प्रस्ताव आयो भने तपाईँहरू मिल्न तयार हुनुहुन्छ?
विचारहरू रहेछ नि त होइन, एउटै बाउको छोराहरूको पनि विचार मिल्दैन, छोरीहरूको विचार मिल्दैन भने जस्तो त्यो होला। त्यसलाई अन्यथा मान्नु हुँदैन।
तपाईँले सोच्नु भएको थियो, कहिले कल्पना गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले यो किसिमको जनमत प्राप्त गर्ला, त्यसपछि श्रम संस्कृति पार्टी यो लेभलमा पुग्ला भनेर?
अब पोलिटिक्समा हरेक कुराको तपाईँको चाहिँ नि सम्भावना हुन्छ होइन, सम्भावनाको खेल नै पोलिटिक्स हो। त्यसलाई चाहिँ नि अब अचम्मै लाग्यो भन्ने त कुरै हुँदैन, के अचम्मै लाग्यो होइन। भोलि तपाईँ पनि तपाईँको पत्रकारिता छोडेर एउटा पार्टी बनाउनुला, तपाईँको पार्टीले 2/3 ल्याउला, अहिलेको भन्दा धेरै ल्याउला होइन। त्यसमा चाहिँ नि यस्तो भएछ ऋषि थपलियाको भनेर अचम्म लाग्यो भने के छ र अचम्म लाग्यो? जनताले जे जसलाई चुनाउँछ चुन्छ त्यही माथि जान्छ। यसमा चाहिँ तपाईँको अब उहाँहरूले जे गर्नुभयो त्यो अप्रत्याशित थियो, पत्याउनै नसक्ने अकल्पनीय थियो भन्दिनँ, सम्भावनाको खेल थियो। उहाँहरूले जे बहुमत ल्याउनु भएको छ,
रवि लामिछाने र बालेन्द्र शाहको एकता अनि मिलनलाई जनताले अनुमोदन गर्यो भने त
त्यही देखियो। भएको कुरालाई त फेरि भएकै भन्नुपर्छ। मैले
यसअघिको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले भन्नुभएको थियो रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङहरू सँगै बस्न सक्दैनन्,
सकेको।
तर रवि लामिछाने र बालेन्द्र शाह त सँगै हुनुहुन्छ।
कुलमान सर चाहिँ किन बाहिर निस्किनु भएछ, सक्नु भएन।
त्यो त तपाईँलाई थाहा होला नि।
छैन, मलाई भेट भएको छैन, बोलेको पनि छैन। हामी बोलिन्छ तर अब बोल्दै नबोल्ने, भेट्दै नभेट्ने त्यस्तो के छ र, बोल्छौँ हामी होइन।
धेरै व्यक्तिहरूले चाहिँ एउटा अपेक्षा पनि राखेका थिए कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुलमान घिसिङको कुरा नमिलिसकेपछि श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टीबीच चुनावी सहकार्य होला भनेर, त्यो किन हुन सकेको थिएन? समीक्षा कसरी गर्नुहुन्छ?
त्यो अब खै के भन्ने हो, अब चुनावभन्दा अगाडि त सबै कुरा खुलेर भनियो, अब त के भन्ने होला र? रिजल्ट आइगयो, को कहाँ के जनताले कहाँ कहाँ कति कति के कसलाई दिने भने दिइहाल्नुभयो। अब ठुलो गफ गरेर पनि के हुन्छ र, सानो गफ गरेर पनि के हुन्छ र, यथार्थ त निस्किहाल्यो।
जनताले नमिठोसँगले तपाईँहरूलाई चुपो लागेर बस्न बाध्य बनाइदिए होइन?
एटलिस्ट हामीलाई त बनाएन श्रम संस्कृतिले। हामीले समय नै नपाएको पनि हो, उज्यालो नेपालले पनि पाएन, हामीले पनि पाएनौँ होइन। के अब त्यो 14 दिन मात्रै प्रचार गरे भन्ने खालको आयो, आचार संहिता, अचार संहिता होइन, अचार क्या संहिता, आचार संहिता, के के संहिता आएर प्रचार गर्नै दिएन हामीले होइन।
त्यो पनि तपाईँ त मेयर हुनुहुन्थ्यो।
त्यही त, अब कार्यालय पनि जानुपर्ने हो अनि कार्यालयको काम पनि गर्नुपर्ने हो।
अनि धेरै व्यक्तिहरूले चाहिँ हर्क साम्पाङले जनतालाई धोका दिएर धरानका जनतासँग 5 वर्षको लागि भनेर मेयरको रूपमा निर्वाचित हुनुभयो होइन, विभिन्न किसिमको सपना देख्नुभयो, देखाउनु भयो, तर त्यो पुरा गर्न नपाउँदै फेरि संसदतिर हान्ने भयो, भगौडा भनिरहेका छन् नि तपाईँलाई।
देखाएँ। त्यो परिस्थितिले त्यस्तो माग्यो भनेन। अब त्यस्तै भन्ने हो भने त मेरो अब 79 सालको मेयरको निर्वाचनमा मैले 20,000 भोट लिएको थिएँ, अस्ति 34,000 जति आयो, अस्ति 14,000 बढ्यो। जनताले त्यो सोचेको भए त मलाई त 1,000 दिनुहुन्थ्यो होला होइन, 14,000 भोट बढ्यो मेरो। भनिसकेपछि मैले धोका दिएको भन्ने त्यो खालको भान जनतामा छैन। अब एकाध आफ्नो विपक्षी, आफ्नो प्रतिस्पर्धीले आफ्नो आफ्नो कुरा काट्छ क्या, राजनीतिमा त त्यही हुन्छ नि त। भोलि तपाईँ पनि आयो भने त्यही हो होइन। अहिले पो यसो चाहिँ नि पत्रकार हुनुहुन्छ, भोलि आएपछि तपाईँले पनि विपक्षीलाई झट्टाएर हान्नै पर्छ, विपक्षीले पनि तपाईँलाई झट्टाएर हानेकै हुन्छ, त्यो हो। त्यसले गर्दाखेरि अब त्यसो झट्टी हान्ने मान्छेहरूले चाहिँ केही भने होला नि, तर आम जनतामा चाहिँ मेरो पपुलारिटी बढेको देखियो, भोट बढ्यो नि त।
मेयर हुँदाखेरि मैले यो यो काम गर्नु पर्थ्यो, यो काम चाहिँ गर्न सकिनँ, यसमा यो यो नीति नियमहरू बाधक बने, त्यसलाई अब यसरी सुधार्छु भन्नको लागि तपाईँ के गर्दै हुनुहुन्छ?
यस्तो छ, यो कस्तो भने स्रोत परिचालनमा कानुनले ठुलो रोक लगाएको छ हामीलाई। जस्तै हाम्रो ढुङ्गा माटो होइन, यो हुन्छ नि प्राकृतिक स्रोतहरू, त्यसलाई हामीले सञ्चालन गर्नलाई पाउँदैनौँ। यो कानुनी उल्झन छ। तपाईँको बाटो भत्किरहेको हुन्छ, त्यही खोलाबाट गिटी लगेर बिछ्याउन तपाईँ पाउनुहुन्न होइन, कानुनले तपाईँलाई रोकिहाल्छ। यो खालको कुराले गर्दाखेरि एकदम स्लो भयो क्या होइन। म त एकदम फास्ट काम गर्नु चाहने मान्छे हो क्या, म चाहिँ नि काम बिना नसक्ने मान्छे। धेरै खालको एडिक्ट हुन्छन्, म आफूलाई चाहिँ वर्क एडिक्ट भन्छु, वर्क कामको एडिक्ट, काम नगरी बस्न सक्दिनँ म। आफू नि काम भयङ्कर गर्ने, अरूलाई पनि गराउने होइन, कर्मचारीहरू पनि कुदेको कुदेकै होस् भन्ने खालको, म आफू पनि कुदेको कुदेकै होइन। अनि त्यति मात्रै नभएर कर्मचारीले मात्रै गर्नु नसक्दा श्रमदाताहरू बनाउने होइन, मान्छेलाई यसरी काम गर्ने मान्छे हो क्या त्यो हो। अब त्यो काम नगरी बस्नु नसक्ने मान्छे, अब कानुन चाहिँ के छ, कामै नगर भन्ने मात्रै छ। यता गयो काम नगर, उता गयो काम नगर, उता गयो काम नगर। अनि त्यो नोकियामा खेलाउँथ्यो नि पहिला, त्यो टिकटिके फोनमा क्या, सर्प क्या, यता ठोकिने उता ठोकिने, अनि एक्सिडेन्ट भएर टुङ्गिने खालको क्या कानुन चाहिँ रहेछ। त्यसले गर्दाखेरि त्यस्ता अप्ठ्यारा कानुनले गर्दा अब कामहरू मैले फास्ट ट्र्याकमा गर्न सकिनँ, स्लो भयो। त्यही छ मेरो चाहिँ।
तपाईँ जनतासँग जोडिन चाहने व्यक्ति होइन, जनतासँगै रहन चाहने व्यक्ति, त्यसका लागि त तपाईँको लागि त मेयर पदै बढी पर्याप्त थियो होला नि होइन? मेयर छोडेपछि पश्चाताप लागेको छ कि छैन?
त्यो थियो, तर मैले जुन खालको यो भनौँ न एउटा श्रमदानको अभियानलाई, श्रमको अभियानलाई, श्रमदाताको अभियानलाई र त्यो एउटा साङ्गठनिक संरचना र विस्तारित जुन एउटा हाम्रो बृहत रूप हो, त्यसलाई मैले बनाउनका लागि चाहिँ म धरानमा मात्रै बसिरहेर हुँदैन थियो। धरानका मान्छे आज म आउँदा पनि थुप्रैजना रुँदै हुनुहुन्थ्यो होइन, त्यति धेरै माया गर्नुहुन्छ क्या मलाई। र त्यस्तो खालको अब उहाँहरूको चाहना के थियो भने 84सम्म काम गरेर फेरि 84देखि एक कार्यकाल चाहिँ मेयरै बन्नुपर्छ भन्ने थियो।
तपाईँले मेयर हुँदाखेरि श्रमदान मार्फत नै धरानमा पानी झार्नुभयो, जनताले वाह वाह गरे।
त्यस्ता मात्रै नभएर मैले एक खालको मान्छेलाई जोडेको थिएँ क्या होइन, जो विपक्षी हो, अब राजनीतिक दलमा आबद्ध भएका मान्छेहरू होइन वर्षौँदेखि, ती बाहेकका आम जनतालाई चाहिँ मैले जोडेको थिएँ क्या। त्यसले गर्दाखेरि उहाँहरूको चाहना त्यो थियो। तथापि अब मैले देशभर श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने जुन एउटा उद्देश्य राखेँ होइन, त्यही उद्देश्यले चाहिँ मलाई अलिकति बढी महत्त्वाकाङ्क्षी पनि बनायो अनि पार्टी खोलियो। र अहिले त तर म खुसी छु, अहिले हामी दार्चुलासम्म पनि श्रमदान गर्न जाँदैछौँ होइन। यदि म मेयरै मात्रै भइराखेको भए त्यही धरानमै मात्रै हुन्थ्यो। अब जहाँ जाँदा पनि त्यो काठमाडौँमा पनि हाम्रो श्रमको अभियान छ होइन, ताप्लेजुङदेखि लिएर उता दार्चुलासम्म पहाडहरूमा थोरैमा पनि ढुङ्गाको भए पनि बाटोहरू बनाउँदै हुनुहुन्छ, बाँसकै भए पनि थुप्रो ठाउँमा साँगोहरू थाप्दै हुनुहुन्छ होइन। त्यो देख्दाखेरि चाहिँ मैले जे निर्णय गरेँ त्यो चाहिँ एउटा उपलब्धिमूलक थियो र सही निर्णय मैले गरेछु जस्तो लाग्छ।
तपाईँ पनि मेयर पृष्ठभूमि, बालेन्द्र शाह पनि मेयर पृष्ठभूमिको व्यक्ति होइन?
हजुर,
मेयर मेयर बिचको कुरा मिल्नुपर्नेमा अनि कुरै मिलेन अहिले भनिरहेछन्।
कुरै गरेको छैन, के मिल्छ त? कहिले कुरा गऱ्यो भने छैन।
पछिल्लो समय संवाद भएको छ कि छैन तपाईँको?
त्यो जेनजीको आन्दोलन पछाडिको कुराहरू पछाडि मेरो असहमति रह्यो र उहाँ अर्कै टाइपको, म अर्कै टाइपको भन्ने कुराहरू भइसकेपछि हामी ठिकै छ, तर केही छैन, त्यो पनि कुरा नगरिरहँ होइन। जनताले अनुमोदन अब गरिसक्यो, दुवैजनाले अनुमोदन गर्यो, उहाँलाई ठुलो जिम्मेवारी दिनुभएको छ, मलाई पनि केही जिम्मेवारी दिनुभएको छ, जिम्मेवारी हामी वहन गर्छौँ। इमान्दार भएर उहाँ पनि लाग्नुहुन्छ होला, म पनि इमान्दार भएर लाग्छु। यति हो।
उहाँले केपी शर्मा ओलीलाई हराएर आउनु होला भनेर तपाईँलाई लागेको थियो?
यस्तो छ, अब लागेको थियो लागेको थिएन भन्ने कुरा होइन, मैले अघि भने त सम्भावनाको खेल हो क्या। भोलि के थाहा, तपाईँ नै तपाईँको चाहिँ नि बालेनजीसँग उठ्दाखेरि बा तपाईँले हराइदिने हो फेरि 49,000ले, हु नोज, सम्भावनाको खेल हो। त्यसले गर्दाखेरि त्यसमा त्यस्तो अचम्म लाग्ने, यस्तो पो भएछ ला भन्ने कुरै हुँदैन। जनताले कसलाई मन पराइराखेको हुन्छ भन्ने फेरि भन्नु पनि हुन्न, जसलाई पनि म दिन्छु भोट भन्नुहुन्छ फेरि जनताले, तपाईँ जानु तपाईँलाई दिन्छु भन्नुहुन्छ, म जान्छु मलाई
सबैलाई दिन्छन् होइन?
सबैलाई दिन्छु त भन्नुहुन्छ। अब किनभने निराश किन बनाउने क्यान्डिडेटलाई भन्ने पनि होला पब्लिकको चाहना होइन। अनि सबै आश्वस्त हुन्छौँ हामी होइन। म तपाईँको चाहिँ नि नतिजा त्यो परिणाम नआइकन त सबैलाई जित्छु नै भन्ने लागेको हुन्छ क्या, म प्रथम हुन्छु नै भन्ने लागेको हुन्छ।
तर अहिले चाहिँ सुनामी नै आयो होइन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा।
त्यो देखियो, त्यो देखियो।
अनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यागलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
त्याग भन्नाले
उहाँलाई त्यागी नेता भनिरहेछन् कि अहिले आफू सभापति भएर पनि अर्को व्यक्तिलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो।
त्यो कुरा चाहिँ उहाँले गर्नुभएको छ।
छाती होस् त रवि लामिछानेको जस्तो, हर्क साम्पाङको जस्तो होइन भनिरहेछन्।
त्यो कुरा गर्नुभएको छ। त्यो कसले भने हो उसैलाई सोध्नुपर्छ, छाती कसको ठुलो कसको होइन, त्यसको पछाडि के थियो भन्नेहरू त त्यो इन्भेस्टिगेसनको कुराहरू पनि हुन्छ होला त्यहाँ। कुनै पनि कुरालाई एक्सनलाई मात्रै हेर्ने होइन, त्यसको रिजनलाई हेर्नुपर्छ।
रवि लामिछानेप्रतिको बुझाइ चाहिँ के छ तपाईँको?
केही छैन, एउटा व्यक्ति हो, अहिले सांसद हुनुहुन्छ, सम्भवतः अब मन्त्रीमण्डलमा पनि देखा पर्नुहुन्छ कि त।
उहाँलाई पनि मन्त्री बनेको हेर्न चाहनुहुन्छ तपाईँ?
नेतृत्व चाहिँ उहाँले गरिदिँदाखेरि प्रश्नको उत्तर चाहिँ सहज पाइन्थ्यो कि जस्तो लागेर मैले त्यो लेखेको हो।
अहिले पनि प्रधानमन्त्री बन्नको लागि चाहिँ तपाईँ बालेन्द्र शाहभन्दा रवि लामिछाने नै योग्य देख्नुहुन्छ।
त्योभन्दा उता म केही भन्दिनँ, मैले त अहिले पनि भनिरहेको छु त, जहिले भन्दै म त एकचोटि भनेको कुरा त्यही हुन्छ क्या। मैले आजभन्दा 10 वर्ष पहिला भनेको कुराहरू पनि अहिले मैले त्यही भनिरहेको हुन्छु। म त्यस्तो मान्छे हो, फेरि चेन्ज गर्दिनँ। मैले भने त प्रतिपक्षले प्रश्न सोध्छ, प्रश्न सोधेको उत्तर चाहिन्छ, उत्तर दिने खालको क्यारेक्टर भइदिए राम्रो हुन्थ्यो भन्ने हो क्या। तपाईँको प्रश्नको उत्तर मैले दिइनँ भने इन्टरभ्यू हुन्छ र यहाँ?
हुँदैन नि त। हो त्यस्तो खालको क्या, तपाईँलाई सहज चाहियो नि त मान्छे होइन। म जस्तो मुखर मान्छेको इन्टरभ्यू लिनु पाए हुन्थ्यो जस्तो लाग्छ होला नि तपाईँलाई, लाग्दैन? अब यस्तो मान्छे जो चाहिँ तपाईँको के छ हालखबर भनेर यसो चाहिँ होइन घोचेर सोद्धाखेरि पनि बोल्दैन भने त त्यसको इन्टरभ्यू के लिनु त तपाईँ?
त्यही लागेरै म अहिले मध्यराति तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु।
त्यो चिज हो क्या, कुरो गर्नु भएन। त्यसले गर्दाखेरि त्यो
रवि लामिछानेलाई विगतमा यो सहकारी ठगी प्रकरणदेखि होइन, सम्पत्ति शुद्धिकरण होइन, यो सङ्गठित अपराध, विभिन्न किसिमका मुद्दाहरू लगाएर दुःख दिइराखे भन्छन्।
हो।
तपाईँ चाहिँ त्यसलाई के भन्न चाहनुहुन्छ? उहाँले क्लिन चिट पाउन जरुरी छ कि छैन? अब
किन छैन र? त्यो त छ त, क्लिन चिट पाउनु जरुरी छ। हामी विधिको शासन मान्ने मान्छे, न्यायालयमा विचाराधीन मुद्दाहरू होलान् होइन, त्यो मुद्दाको सुनवाई छिटो गरी होस्। If is guilty होइन, उहाँ सजायको भागीदार हुनुपर्छ, त्यो चिज हो।
रवि लामिछानेले न्याय पाएको हेर्न चाहनुहुन्छ तपाईँ?
विधिको शासन मान्नु पऱ्यो। त्यो विलकबन्द नभइराखोस् भन्ने हो होइन। कुनै पनि मुद्दा लामो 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 25 वर्ष 30 वर्षसम्म चल्ने खालको स्थिति नहोस् भन्ने हो।
विगतमा प्रतिशोध साधियो भन्थे, त्यो प्रतिशोध हो रहेछ कि रहेनछ?
मलाई थाहा भएन त्यो चाहिँ, यो विषयमा मैले धेरै नसोध्नु होइन। प्रतिशोध साधियो या के भयो कसो भयो, धरौटीका कुरा के को कुरा बिगोका कुराहरू पनि आएका थिए होइन। अब यी सारा कुराहरू त्यो इन्भेस्टिगेसनहरूले नै गरोस्, यो विषयमा हामी चाहिँ नबोल्नु होला।
तपाईँ त एउटा राष्ट्रिय दलको अध्यक्ष हो, त्यही हिसाबले मैले सोध्दैछु। अब बन्ने
अब न्यायालयमा विचाराधीन मुद्दामा मैले प्याच्च बोल्नु मिल्यो त तपाईँको राष्ट्रिय टेलिभिजनमा?
सरकारले चाहिँ विगतमा जस्तो नेताहरूलाई प्रतिशोध साध्ने, जेल हाल्ने काम गर्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ कि यस्तो विचाराधीन मुद्दामा सुन्नु न, विचाराधीन मुद्दामा सुन्नु न, विचाराधीन मुद्दा न्यायालयमा विचाराधीन मुद्दामा कुनै पनि टीका टिप्पणी नगर्नु, अन्यथा तपाईँको अदालतको मानहानि हुनेछ भन्ने व्यवस्था छ नि त। अनि विचाराधीन मुद्दा छ, तपाईँले मलाई यो दोषी हो कि होइन यो त्यो भन्दाखेरि मैले चाहिँ दोषी हो होइन भन्यो भने म त न्यायाधीश होइन।
तर पनि तपाईँ त मनमा लागेको कुरा प्रश्न बोल्ने व्यक्ति हो, एन्टी करेन्ट हर्क साम्पाङ हो।
न्यायाधीशले पनि सुन्नु न, न्यायाधीशले सुन्नु न, न्यायाधीशले पनि तपाईँको इन्टरभ्यूमा त उत्तर दिँदैन, दिन मिल्दैन होइन। त्यो पनि यस्तो गरेर निर्णय गर्छ अनि त्यो भरे तपाईँको फाँटवालाले प्रिन्ट गरेर दिन्छ।
तर तपाईँको स्वभाव यस्तो देखिन्छ कि सारा जनमत एकातिर होस् तर हर्क साम्पाङको आफ्नो विचारमा अडिग रहनुहुन्छ तपाईँ।
ओहो, त्यही त्यस्तो रहेछ।
त्यही भएर त मैले सोध्दैछु त।
तर यस्तो छ, विचाराधीन अदालतमा विचाराधीन मुद्दाहरू बारेमा हामी छलफल नगरौँ।
अब श्रम संस्कृति पार्टी कसरी अघि बढ्छ?
श्रम गर्दै बढ्छ, तपाईँको चाहिँ नि श्रमदाताहरूले सङ्गठित गर्दै बढ्छ। सदनमा हाम्रो उपस्थिति छ होइन, त्यो उपस्थिति जनताको उपस्थिति हो। सरकारले राम्रो काम गरुन्जेल हामी सहयोग गर्छौँ, नराम्रो काम गर्छ भने हामी खबरदारी र विरोध गर्छौँ। र सडकमा पनि हामी आउन सक्छौँ यदि के अरे सरकार निरङ्कुश हुन्छ, एकलौटी जान्छ होइन, जनताको मागहरू सर्वोपरि जनताको मागहरूलाई सम्बोधन नगरिकन एकलौटी आफ्नो मनको गीत गाउँदै अगाडि बढ्छ भने हामी सडकमा पनि जान्छौँ। हामी सकारात्मक रहन्छौँ होइन, प्रतिक्रियात्मक पनि रहन्छौँ, त्यसरी जान्छौँ हामी।
समानुपातिक सांसद टुङ्ग्याउनलाई चाहिँ तपाईँलाई पनि हम्मे हम्मे पर्यो होइन?
परेन मलाई के हम्मे पर्थ्यो?
सबलाई कारवाही गर्छु यस्तै हो भने भनेर चेतावनी दिनुभएको थियो सामाजिक सञ्जाल मार्फत।
म त गरिहाल्छु, धेरै पनि चाहिँदैन, म त एउटै स्टेटस लेखेर सबैलाई के अरे कारवाही गर्नु पऱ्यो भने स्टेटस लेखेपछि सक्यो।
राइट टु रिकलको व्यवस्था राख्नु भएको छ पार्टीमा?
त्यस्तो छ। के अरे समानुपातिकको उसमा हामीले जो 4 सिट पाएको थियौँ त्यसमा जो समेटियो थुप्रै राम्रो राम्रो थियो।
राइट टु रिकलको व्यवस्था छ कि छैन?
राइट टु रिकलको व्यवस्था हुनुपर्छ भन्छु म त, त्यो पनि राम्रै हो, चेक एन्ड ब्यालेन्स गरिराख्ने पब्लिकले होइन, त्यो त हुनुपर्थ्यो।
तपाईँले चाहिँ पार्टीका सांसदहरूलाई प्रशिक्षण दिनुभएको छ कि छैन?
प्रशिक्षण मैले दिएको छैन त्यस्तो खास, म छोटो बोल्छु इन्टरभ्यू चाहिँ, तपाईँले प्रश्न देखेको देखे गरेर मैले लामो बोले हो, म त्यति धेरै बोल्दिनँ होइन। अनि यसो भेला गरेर राखेर 5-10 मिनट भनिरह।
राष्ट्रिय स्वतन्त्र पार्टीले त अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रम सम्पन्न गर्यो 182 जना सांसदहरूलाई।
त्यो त होइन, उहाँहरू धेरै पनि हुनुहुन्छ नि त, हाम्रो त धेरै छैन नि त, अब 4-5 जना छौँ, यसो एउटै टेबलमा यसो एकछिन बसेर भइहाल्छ। त्यो 182 जना भने त्यो चाहिँ ह्युज नम्बर होइन, त्यसको लागि त हलै बुक गर्नुपर्छ होला होइन।
5 स्टार होटलमा गर्नुभयो, त्यो पनि मोबाइल प्रतिबन्ध लगाउनु भयो।
ठिक छ, कुन होटलमा गर्नुभयो त्यसमा त मेरो त्यसमा त मेरो भन्नु केही छैन। अब कुन होटलमा गर्नुभयो, 5मा गर्नुभयो कि 3मा गर्नुभयो कि 7मा गर्नुभयो कि स्टार थियो कि मुन थियो कि के चासो मलाई। म आफ्नो घरमा रमाउने मान्छे, अर्काको घरमा म चियाउँदिनँ।
उहाँले त मोबाइल निषेध गरेर होइन, सांसदहरूलाई के गर्ने के नगर्ने पढाएर सम्बोधन गरेर गर्नुभयो।
तपाईँ हँसाइराख्नु हो त, त्यो त गर्नुपर्छ, हामी पनि गर्छौँ। तर हाम्रोमा चाहिँ मोबाइल अफ हुँदैन। त्यो अब ह्युज नम्बर हो नि त, 182 त धेरै हो होइन। त्यसले गर्दाखेरि अब त्यो सारा मान्छेलाई अब कसैले मोबाइल कटाउला, कसैले त्यही त हो। फेरि अब सबै अभियानबाट आउनु भएको छ, मोबाइल नहेरी सक्नुहुन्न अरू होइन, म जस्तै होला लगभग होइन। त्यहाँ 98% मान्छे त त्यस्तै होला, मै जस्तो होला।
हर्क साम्पाङको नेचर झन् निरङ्कुश छ होइन।
अनि
उत्तर कोरियाको नेता, सर्वोच्च नेता किम जोङ उनसँग तुलना गर्छन् तपाईँलाई।
छैन होइन, त्यस्तो होइन, त्यस्तो होइन। म त एकदम मिजासिलो मान्छे हो, तर अनावश्यक कुराहरू चाहिँ मलाई के अरे मन पर्दैन। त्यो चाहिँ कुरा हो। म त एकदम मिजासिलो छु।
तपाईँ जे हो त्यही ड्याङ ड्याङ बोल्नुहुन्छ, काम गर्नुहुन्छ होइन।
तपाईँ र म सङ्गत गऱ्यौँ भने तपाईँलाई पनि थाहा हुन्छ। एउटा कुरा हर्क साम्पाङ कस्तो भने सकारात्मक कुराहरू मात्रै विश्वास गर्ने मान्छे हो। म तपाईँको नेगेटिभ पक्षलाई हेर्दिनँ पनि होइन, तपाईँको पोजिटिभ पक्षलाई मात्रै लिएर अगाडि बढ्छु। किनभने हरेक मान्छे, हरेक वस्तु, हरेक चिज, हरेक विचार, हरेक धारणामा नेगेटिभ र पोजिटिभ हुन्छ। नेगेटिभ कुरासँग मैले तपाईँसँग कनेक्ट हुनु जरुरी नै छैन होइन। के हो तपाईँको पोजिटिभ एस्पेक्ट, त्यसलाई मात्रै लिएर म अगाडि बढ्छु।
तपाईँ चाहिँ सानो सानो विषयमा पनि झगडा गरिहाल्नुहुन्छ, प्रतिवादमा उत्रिहाल्नुहुन्छ।
कस्तो भन्नाले
हिजो उपमहानगरपालिकामा पनि त्यही गर्नुभयो, आफ्नै सदस्यहरूसँग जुझ्नुभयो होइन, उपमेयरसँग मिल्न सक्नु भएन।
कहिले होइन, यस्तो छ हौ,
शोभायात्रा नभन्ने उपमेयरलाई तपाईँले कार्यवाहकै दिनु भएन। अब सांसदहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ?
यस्तो छ हौ।
सांसदहरूलाई तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ?
आयो साह्रै रमाइलो कुरा गर्नु। यस्तो छ, अब मैले कस्तो भने नचाहिने कुरा अगाडि ल्याउँदिनँ, चाहिने कुरामा मलाई साथ सहयोग मेरो टिमले गरोस् भन्ने चाहना मेरो नगरपालिकाको प्रमुख हुँदा पनि थियो। त्यतिखेर चाहिँ अनावश्यक कुराहरू आउँदाखेरि कहिलेकाहीँ अब त्यही हो, अब लोकतान्त्रिक अभ्यास गऱ्यौँ हामीले। उहाँहरूले असहमति राख्नुभयो, मैले मेरो कुरालाई जस्टिफाई गर्न खोजेँ, त्यसमा चाहिँ अलिक भनसुन भएको जस्तो देखियो, त्यति मात्रै हो। तर आज म त्यहाँबाट बाहिर छु, उहाँहरूसँगको मेरो एउटा दाजुभाइको नाता त्यो सबै कुरा कायम छ। हिजो त्यो पदमा बस्दाखेरि त्यो एउटा जिम्मेवारी बिचमा भएको असहमतिहरू हो, वडा अध्यक्षसँग होइन, उपमेयरसँग भएको चाहिँ त्यो एउटा पदीय दायित्वभित्र रहेर सार्वजनिक काम गर्दै गर्दाखेरिको हाम्रो वैचारिक मतभेद अथवा के असमझदारीको टकराव मात्रै हो। अब आज म बाहिर छु, अब त्यही कुरा लिएर होइन फेरि यस्तो भनिस् तैँले, यस्तो भनिस् तैँले भनेर हामीले भनाभैली गरेका छैनौँ,
सांसदहरूसँग चाहिँ त्यो किसिमको लफडा हुँदैन।
हुँदैन होला भन्छु, किन हुनु र लफडा किन गर्ने
तपाईँ एक व्यक्ति एक पदको विषयमा अथवा अवधारणामा चाहिँ के भन्नुहुन्छ?
हो, त्यो भए राम्रो। तर अब कति मान्छे चाहिँ कस्तो हुन्छ भने मल्टिटास्किङ पनि हुन्छ होइन। अब जस्तै तपाईँ एउटा इन्टरभ्युवर हो, तपाईँ IT engineer पनि हुन सक्नुहुन्छ होइन र। अब तपाईँको इन्टरभ्यू मात्रै लिन्छु म, मेरो यता यो IT engineering गर्दिनँ त भन्नुहुन्न होला। त्यो हिसाबले मल्टिटास्किङ र मल्टिट्यालेन्ट भएको मान्छे जुन छ, त्यो खुबी भएको मान्छे, त्यस्तो मान्छेहरूले चाहिँ अब दुईवटा पदहरू यस्तो लिँदाखेरि पनि हुन्छ होला। तर यदि अरू मान्छे छ होइन, बिना कामको मान्छे अथवा बिना भूमिकाको मान्छे छ भने उसलाई हामीले फेरि एप्रोप्रिएट तपाईँको एपोइन्टमेन्ट दिएर एउटा मान्छेले एउटै मात्रै पद लिँदाखेरि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म पनि फेरि विश्वस्त छु।
हर्क साम्पाङ दलको नेता त्याग्न तयार हुनुहुन्छ? श्रम संस्कृति पार्टीको जसरी रवि लामिछाने सभापति हुनुहुन्छ, उहाँ दलको नेता हुनुहुन्न, बालेन्द्र शाहलाई बनाउँदै हुनुहुन्छ।
दलको नेता भन्नाले त्यो छ, त्यो अहिले आवश्यक,
तपाईँ अध्यक्ष बन्ने, अर्को व्यक्तिलाई संसदीय दलको नेता बनाउने, यो गर्न सक्नुहुन्छ?
त्यो अहिले सुन्नु न, त्यो अहिले आवश्यक छैन हाम्रो होइन, अहिले आवश्यक छैन। अहिले जे कथाले मागेको छ त्यो अनुसार हुन्छ। कथाले मागेको बेला उहाँहरूको पनि कथाले मागेर हो होइन, कथाले मागेको छ नि त। हाम्रो रविजीको अझै क्लिन चिट आएको छैनदेखि लिएर अब कानुनी विलम्ब र तपाईँको बखेडा यी कुराहरूदेखि लिएर अब उहाँहरूको अब पार्टी कसरी सञ्चालन गर्ने भन्ने एउटा चाहिँ नि थुप्रो थियो नि त। अब बालेनजी त्यहाँ गएर उहाँको एउटा उसले गर्दाखेरि अब यो सारा कुरा भयो भन्ने सबैले बुझाएको छ। त्यसले गर्दाखेरि अब त्यो एक खालको उहाँहरूको बाध्यात्मक परिस्थिति थियो, त्यो परिस्थिति हाम्रो होइन अहिले।
राष्ट्रिय स्वतन्त्र पार्टीको एकतामा चाहिँ तपाईँलाई कतिको शङ्का छ?
कुन एकता भएको?
जसरी अहिले रवि लामिछाने, बालेन्द्र शाहहरू एउटै डुङ्गामा सैर गर्दै हुनुहुन्छ नि, उहाँहरूको एकता दीर्घकालसम्म जान्छ कि जाँदैन त्यो विषयमा
त्यो अर्काको घरमा त म चियाउँदिनँ हौ सर, म अर्काको घरमा चियाउँदिनँ। त्यो बोलेर अलोकप्रिय बन्नु छैन मलाई।
डर लाग्छ गाली खाइन्छ भनेर?
होइन होइन, होइन होइन,
हर्क साम्पाङ त गालीसँग डराउने व्यक्ति होइन, जे हो त्यही ड्याङ ड्याङ बोल्ने व्यक्ति।
अलोकप्रिय अर्काको घरमा चियाएर त्यो त कुराउटे भन्छ नि त, कुराउटे बन्नु छैन मलाई।
तर विगतमा त चियाउनु हो फेरि।
त्यो चुनाव ताकाको कुरा हो भन्दैछु त। चुनाव ताकामा त के के अस्त्र शस्त्र प्रहार हुन्छ होइन। चुनाव ताकामा चुनाव सकियो, चुनाव सकिएर म अर्काको घरमा चियाइराखेर हुन्छ र?
हर्क साम्पाङको 7 सिट छ सदनमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको 182 छ। अब उहाँहरूले 2/3 पनि पुर्याउनु पर्ने अवस्था छ।
छ छ।
हर्क साम्पाङ पनि आएर मन्त्री बन्नु पर्यो, मन्त्रालय सम्हाल्नु पर्यो बालेन्द्र शाह नेतृत्वको सरकारमा भनेर तपाईँलाई प्रस्ताव आयो भने के गर्नुहुन्छ?
हामी त मन्त्री बन्दैनौँ, हामी जाँदैनौँ। औचित्य पुष्टि किन हुनु पर्यो नि त? उहाँहरूले स्पष्ट बहुमत छ होइन, उहाँहरूलाई स्पष्ट बहुमत छ, सरकार उहाँहरूले गठन गरिहाल्नुहुन्छ होइन। अब सब के अरे स्पष्ट बहुमतै नभएको, कसैको 50 आएको, कसैको 30 आएको, कसैको 40 आएको, अब पहिला जस्तो भएको भए त होइन थुप्रै मान्छेले उ गर्थ्यो होला। तर त्यतिखेर पनि हामी टालाटुलीमा जाँदैनथ्यौँ।
हङ पार्लियामेन्ट हुँदाखेरि पनि तपाईँ जानुहुँदैन थियो।
अब अहिले त तपाईँहरूको के छ भने उहाँहरूको त स्पष्ट चाहिँ प्रष्ट छ होइन। त्यसले गर्दा उहाँहरूले अब निर्धक्क
उहाँले प्रस्ताव गर्नुभयो, अझै शक्तिशाली बन्न चाहनुभयो उहाँलाई हर्क साम्पाङको पनि खाँचो पर्यो भने तपाईँ के गर्नुहुन्छ त्यति बेला?
भएर शक्तिको खाँचो किन छ र उहाँहरूलाई? अब उहाँ त त्यत्रो शक्तिशाली हुनुहुन्छ होइन, जनताले बनाइदिएको छ, त्योभन्दा धेरै शक्ति के गर्नु, पोखिन्छ पो त। गिलास भरेपछि अझै खनाइराख्दा के हुन्छ, पोखिन्छ नि होइन। तर त्यस्तो मात्रै हुन्छ, त्यो पोखिने गरी शक्ति के अरे आयोजन गर्नु हुँदैन।
तपाईँहरूको विचार चाहिँ नयाँसँग मिल्छ कि पुरानोसँग? अहिले
अब स्वभावैले नयाँ त नयाँसँग मिल्छ होला भन्छु। अब के कुरामा हो त अब मिल्ने भन्ने कुराहरू होला। अब हेरौँ न अझै, अब त हाम्रो त सुरु नै भएको छैन होइन। उहाँहरूले कस्तो कस्तो कुरा प्रोग्राम ल्याउनुहुन्छ होइन, ती कुराहरूमा डिपेन्ड गर्छ नि त। प्रोग्रामहरू कस्तो ल्याउनुहुन्छ, के छ कसो छ, यस्ता कुराहरूमा छ क्या।
प्रतिपक्षको रूपमा चाहिँ Nepali Congress, Nekapa UML, Nepali communist party, Rastriya Prajatantra party अनि तपाईँहरू एक ढिक्कामा रहेर एउटै मोर्चा बनाउन सक्नुहुन्छ?
It depends. यदि सत्ता पक्षले होइन राम्रो काम गर्छ भने हामी कोहीसँग नमिलिकन पनि हामीले यस राम्रो गऱ्यौँ भनेर ताली बजाउन हामी कन्जुसाइ गर्दैनौँ। खराब पक्ष सत्ता पक्षको देखिन्छ भने अब प्रतिपक्षको नाताले हामीले एक भएर आवाज उठाउनु पर्ने दिन पनि आउन सक्ला सायद, त्यो छ।
गगन थापालाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँको?
गगन थापा उहाँ त कङ्ग्रेसको सभापति हुनुहुन्छ होला होइन। अब पुरानो एउटा पुस्ताले गर्न सक्दैन भनेर नयाँ पुस्ता आउनु भएको जस्तो लाग्यो।
विशेष महाधिवेशन मार्फत उहाँ रूपान्तरण गरेर बदलिएर 2.0 गरेर आउनुभएको थियो। उहाँ आफै निर्वाचनमा पराजित हुनु पर्यो।
हो, अचम्म लाग्दो भयो, अचम्म लाग्दो भयो होइन।
उहाँलाई तपाईँको सन्देश के छ?
तर त्यो पनि सम्भावनाको खेल थियो, अब त्यस्तै भयो।
जनता जान्न चाहन्छन् मार्फत तपाईँ उहाँलाई के सन्देश दिनुहुन्छ?
उहाँलाई म केही पनि दिन, उहाँलाई केही
उहाँले राजीनामा दिनुभएको थियो सभापतिबाट, त्यसपछि अस्वीकृत गर्यो केन्द्रीय समितिले।
पनि सुझाव दिन्न म उहाँलाई के दिन्छु र? राजनीतिक जीवनमा उहाँ हामीभन्दा सिनियर हो होइन, के सुझाव दिनु मैले?
अनि केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई पनि म केही पनि भन्दिनँ।
तपाईँहरू त एउटै प्रदेशको,
तपाईँ रमाइलो कुरा गर्नु, प्रदेश एउटैमा हुँदैमा मैले के सुझाव दिनु र? उहाँ झन् सर हाम्रो बाउ समानको बाउ नेता होइन, के सुझाव दिनु मैले? सानो फुच्चे मान्छे
तपाईँले भन्नुभएको थियो नि त बालेनभन्दा त ओली नै ठिक बरु भनेर
कहाँ भने
निर्वाचन अघि।
मैले त हाम्रो क्यान्डिडेट ठिक भनेको नि।
समीर तामाङ उठाउनु भएको थियो, उहाँ त पराजित हुनुभयो होइन। तर तपाईँले रोज्नै पर्दाखेरि त केपी ओली भन्नुभएको थियो नि त, केपी शर्मा ओलीलाई हराउन गाह्रो छ पनि भन्नुभएको थियो।
थर्ड भयो। म आलोचित बन्न तयार छु, होइन। यो हाम्रो समीरलाई भनेको थियो, आफ्नो क्यान्डिडेटलाई ठुलो बनाइहालिन्छ नि त हौ। त्यो त चुनावको बेला भोलि तपाईँ पनि पार्टी खोल्नु हो भने त्यही भएर मै प्रधानमन्त्री बन्छु भन्नुहुन्छ क्या। त्यति त हुनु पऱ्यो नि त। त्यही छैन भने त ए त्यतिकै हावामा रहेछ भन्छ, एक भोट पनि दिँदैन मान्छेले।
राजनीतिमा लागिसकेपछि प्रधानमन्त्री बन्ने होटोटी चाहिँ जाग्दो रहेछ होइन।
आत्मविश्वास हो क्या त्यो चाहिँ। सबै पार्टी अध्यक्षले म प्रधानमन्त्री बन्छु त भने हो नि त हामीले, त्यो भने त आत्मविश्वास हो पार्टीको।
ठिकै छ नि त, भाग लिउँ न त के हुन्छ भन्यो भने त एक भोट पनि दिँदैन।
ए, भोट बढाउनको लागि बोल्नु भएको थियो होइन तपाईँहरूले?
भन्नु परेन, सबैले भन्नु पर्यो, ठुलो गफ गर्नु पर्यो। अब आत्मविश्वासै रहेनछ यो के, यो मान्छेको यसलाई के भोट दिने भनेर भनिहाल्छ नि। त्यसले गर्दा केपी ओलीले पनि म प्रधानमन्त्री बन्छु भन्नुभयो, प्रचण्डले पनि प्रधानमन्त्री बन्छु भन्नुभयो, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्छु भन्नुभयो, गगन थापा प्रधानमन्त्री बन्छु भन्नुभयो, मैले पनि भने,
धेरै व्यक्तिहरूले प्रधानमन्त्री बन्छु भनेको कुरा चर्चामा आएन, तर हर्क साम्पाङले प्रधानमन्त्री बन्छु भनेको कुरा चाहिँ धेरै चर्चामा आयो क्या।
कुलमान घिसिङजीले प्रधानमन्त्री बन्नु बन्छु भन्नु। ए हो, त्यसो भने जनताको मत हामीतिरै थियो, त्यो चाहिँ थियो, देखिन्छ पनि। धेरै ठाउँमा हामी सेकेन्ड पनि भएको छौँ होइन, फर्स्ट माथि तल माथि तल हुँदा हुँदै थोरै थोरै मतले हामी दोस्रो भएकोहरू पनि छौँ, त्यस्तो हुन्छ।
हर्क साम्पाङलाई कार्यकारी भूमिकामा पुग्न चाहिँ एकदम उत्कट चाहना छ होइन? जेएनजी आन्दोलनपछि पनि तपाईँ मन्त्री बनाइदिनु पर्यो भन्दै हिँड्नु भएको थियो,
कार्यकारी त्यतिखेर त मैले देशलाई जिम्मा लिन आएको मान्छे हो। अहिले पनि त्यस्तो खालको कुनै सङ्कट होइन विपद आइलाग्यो भने म फेरि अगाडि सर्छु, तर त्यस्तो नआओस् होइन।
तपाईँ मन्त्रालय सम्हाल्न पनि तयार हुनुहुन्छ, मन्त्री बन्नको लागि पनि तयार, प्रधानमन्त्री नै बन्नको लागि पनि तयार।
देशैको जिम्मा लिन्छु, देशकै जिम्मा लिन्छु, म देशकै जिम्मा लिन्छु नि, देशकै जिम्मा लिन्छु। त्यतिखेर त आपद विपद थियो नि त, आपद विपदमा कोही पनि अगाडि नआउँदा म आएको हो क्या, मन्त्री बन्ने यो त्यो भन्दा पनि।
त्यति बेला तपाईँलाई चाहिँ मन्त्री बन्न कसले रोकेको थियो आज भनिदिनुहोस् न। निर्वाचन भइसक्यो,
छोडिदिनु त्यो, छोडिदिनुहोस् त्यो चिज छोडिदिनुहोस्। अब त्यो उहिलेको कहानी गरेर कुरा गरेर के गर्ने अब चाहिँ नि होइन।
अब त अवसर छ नि त, मैले अघि भने नि तपाईँलाई, त्यही भएर मन्त्री अब बनाउन सक्नुहुन्छ तपाईँलाई।
ट्याक्कसँगले अब ट्याक्कसँगले संसदमा जाने हो, चाहिने के अरे कुरा गर्ने हो, अब त्यता पो जाने हो त कहाँ त्यो उहिलेको कहानी सुनाइराखेर हुन्छ, मान्छेले बोरिङ हुँदैन।
जेएनजी आन्दोलनको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
पोलिटिकल युटर्न अफ नेपाल, नेपालको राजनीतिक तपाईँको युटर्न हो त्यो, जुन युटर्नले पुराना दलहरू आउटडेटेड भए नयाँहरूलाई म्यान्डेट दिनुपर्छ भन्ने कुरा होइन, त्यो इलेक्सनले जुन देखाइदियो त्यहाँदेखि चाहिँ हामीले अब कस्तो भयौँ भन्दा अब पुरानो मान्यतामा हामी बस्नु हुँदैन। म तपाईँको मिडिया मार्फत होइन सत्तापक्षमा जाँदै हुनुहुने हाम्रा राजसभाका सम्पूर्ण लाई म भन्न चाहन्छु, अब हामीलाई पुरानो जस्तो गर्ने छुट छैन होइन। पुरानो जस्तो ढिला सुस्ती यता त्यता एक्सक्युजेस होइन, full of excuses, full of complaints है, त्यो गर्ने हामीलाई छुट छैन। जनताको जुन हामीले मत पाएर गएको छौँ, जनताको मतलाई हामीले सम्मान गर्नुपर्छ, जनमत।
जेएनजी आन्दोलनपछि भदौ 23 र 24 गते जुन घटना घट्यो त्यसको छानबिन गर्नको लागि गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन भएको थियो। त्यसको प्रतिवेदन आउँदैछ।
ओहो हो,
प्रतिवेदनको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
प्रतिवेदन के छ त्यो कति हजार पेजको पो छ भन्ने सुने मैले, कति हजार पेजको छ?
1000 पेज।
कहिले पढिसक्ने होला? त्यसको सारांशमा के छ?
त्यसको सारांश चाहिँ अहिले चर्चामा आइरहेछ तत्कालीन नेतृत्व अनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक अनि तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्र कुबेर खापुङलाई 10 वर्ष जेल सजाय हुन सक्ने भन्ने लेखिएको छ भन्ने कुरा आइरहेछ नि।
तपाईँ सूचनासँग खेल्ने मान्छे, 1000 पेजको प्रतिवेदन पढ्न त भ्याउँदिनँ म त। प्रतिवेदनमा प्रतिवेदन तयार गर्नेले नै फेरि फैसला पनि सुनाएछ। प्रतिवेदन भनेको त यस्तो यस्तो भएको थियो भन्ने पो होला त होइन। अब फैसला त अदालतले सुनाउँछ होला नि, कि त्यही प्रतिवेदनबाट नै आयो त्यो फेरि। अब 1000वटा पेजको प्रतिवेदन भन्नुभयो, त्यो 1000वटा पेजको प्रतिवेदन पढ्न म चाहिँ पर्सनली भ्याउँदिनँ होला होइन। अब अलि
तपाईँ कार्की आयोगको प्रतिवेदन पढ्नुहुन्न?
होइन 1000 पेजको छ भन्नुभयो नि त तपाईँले, त्यो त होइन प्रिटी बिग भोल्युम हो है। अब त्यो तपाईँले जुन सारांश मैले सोद्धा जे भन्नुभयो त्यो सारांशमा त्यस्तो लेखेको छ भने अब कानुन के छ हाम्रो देशको होइन, त्यो कानुन मुताबिक जाने जिम्मा लाने जिम्मा राज्यको अभिकर्ता सरकारको हुन्छ होला होइन।
उहाँहरूलाई जेल हाल्ने अथवा विगतमा प्रतिशोध भने जस्तो अहिले प्रतिशोध साध्ने किसिमको भयो भने तपाईँ त्यति बेला कहाँ उभिनुहुन्छ?
यस्तो छ। अब पहिला त त्यो प्रतिवेदनको होइन तपाईँको चाहिँ यथार्थ के हो त्यो बुझ्नुपर्ने हुन्छ होला होइन। त्यस पछाडि त्यो प्रतिवेदनमा आएको कुराहरू कतिको अथेन्टिक हुन् भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ होला। यो विषय सम्भवतः सदनमा नै आउँदो हो होइन।
ओली, लेखक र खापुङलाई कारवाही गर्नुपर्छ है पर्दैन? तपाईँ के भन्नुहुन्छ? तपाईँको आफ्नो राय त छ।
त्यो सरकारको तजबिज हुन्छ, त्यो प्रतिवेदनमा के छ त्यो अनुसारको, कानुनमा के छ त्यो अनुसारको सरकारले अगाडि बढ्छ।
सुशीला कार्की नेतृत्वको सरकारको समीक्षा तपाईँ कसरी गर्नुहुन्छ?
इलेक्सन गराउनु भयो, धन्यवाद छ। तर यो इलेक्सन चाहिँ कार्यकारी प्रमुख सहितको हुनुपर्छ भन्ने जेनजीको आन्दोलनको म्यान्डेट मिनवाइल थियो त्यतिखेर तत्कालीन, त्यो अनुसारको भएन, तथापि गराउनु भयो। अब धेरै ठाउँमा चाहिँ शङ्का पनि, शङ्का उपशङ्का र मुद्दा फेरि हाल्ने, झरेको मतभन्दा धेरै गणना आयो, झरेको 1500 थियो, तपाईँको सबै मत गन्दा 2000 भयो भन्ने खालको कम्प्लेन पनि अहिले आएर छ होइन। केही दलहरू त्यो खालको पनि निकालेको छ।
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन? निर्वाचनमा धाँधली भयो, स्वच्छ हुन सकेन, पारदर्शी हुन सकेन, उहाँहरूको भूमिकामाथि प्रश्न उठ्यो भन्ने लाग्छ लाग्दैन?
खोइ अब सबै ठाउँमा मैले हेर्न पाइनँ, सबै ठाउँमा मैले हेर्न पाइनँ। अब कहीँ कतै बिना सिग्नेचरको पनि थियो भन्ने कुराहरू पनि अब त्यो मोरङ एकतिरै पनि हाम्रै क्यान्डिडेटहरूले भनि पनि राख्नु भएको थियो। त्यतिखेर किन कुरा नउठाएको भन्दाखेरि अब खै के के पनि भन्नुभयो, कतिको अथेन्टिक कुरा हो त्यो। जे सुशीला कार्की ज्यूको सरकारले चुनाव गराउनु भयो, त्यसमा हामी सबैले धन्यवाद दिनुपर्छ।
त्यसमा सुरक्षाकर्मी होइन, नेपाल प्रहरी, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीहरूको भूमिका चाहिँ अहम रह्यो होइन।
र त्यो चुनावमा भाग लिनका लागि होइन, त्यो सुन्नु न, सबैजनालाई धन्यवाद, सबैजनालाई, किनभने सरकार प्रमुखलाई धन्यवाद दिएपछि सरकारको अवयवको रूपमा हुनुहुन्छ उहाँहरू, आयोगदेखि सबैलाई नै धन्यवाद भइ नै हाल्छ एज अ होल होइन।
सुरक्षा निकायले शान्तिपूर्ण ढङ्गले निर्वाचन गर्न साथ दियो।
सबै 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 सबैलाई निर्वाचन प्रहरीहरू विशेष गरी होइन, उहाँहरू बिचरा त्यो 30 दिन 40 दिनको जागिर खाएर अनेक सहेर गरिराख्नु भएको थियो, उहाँहरूलाई पनि धन्यवाद छ। यो छ अब इन टोटल।
निर्वाचन सम्पन्न भइसकेपछि चाहिँ सुशीला कार्कीले केही नियुक्तिमा ध्यान नदिएर उहाँ विवादमा तानिनु भयो नि।
हो त्यो चाहिँ फिनिसिङमा उहाँले पनि बिचरा अब जाँदा जाँदै फेरि यस्तो पनि हुन्छ कि थुप्रो प्रेसर हुन्छ नि त जनप्रतिनिधिलाई त, त्यस्तो पनि होला।
जस्तो गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित गर्ने विषय होइन, उहाँको स्वकीय सचिव आदर्श श्रेष्ठलाई नियुक्ति गर्ने विषय, त्यसले उहाँको आदर्श गुम्यो भनिरहेको छन् कि।
त्यही त भनेको त थुप्रो प्रेसर हुन्छ कि जनप्रतिनिधिलाई। सुन्नु न,
तपाईँ चाहिँ के भन्नुहुन्छ?
जनप्रतिनिधिलाई थुप्रै प्रेसर हुन्छ, थुप्रै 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 स्वार्थ समूहहरू आएका हुन्छन् त्यहाँ। अझै झन् प्रधानमन्त्रीको तहमा पुगेको मान्छेको त कति चाहिँ होला त प्रेसर होइन। यो गर्दे भने होला, त्यो गर्दे भने होला, if you do this I will do this भने होला होइन, सशर्त होला, निशर्त होला, दबाब पनि हुन्छ।
त्यसमा त अझ प्रभाव पनि हुन्छ, दबाब पनि हुन्छ। तपाईँले विगतमा भन्नुभएको थियो नि, जस्तो मन्त्री बन्नको लागि अथवा केही जिम्मेवारीमा कहीँ भूमिकामा पुग्नको लागि एम्बेसी चार्नुपर्छ, एम्बेसीबाट ग्रिन सिग्नल आउनुपर्छ भन्नुभएको थियो।
उहाँले अब एउटा सुन्नु न, त्यतातिर म जाँदिनँ अहिले।
अहिले चाहिँ त्यस्तो परिस्थिति देखिन्छ कि देखिँदैन?
मैले के भन्दैछु भने अघिको प्रश्नको उत्तर दिन्छु पहिला। उहाँले अन्त्यमा के भन्नुभयो भन्दाखेरि सचिवहरूले मलाई साह्रै असहयोग गरे पनि भन्नुभयो नि होइन। अब यो आगामी सरकारले चाहिँ त्यस्तो नभोगोस् होइन। त स्ट्रङ सरकार पनि हो, हुन त अब बहुमत दिएको छ यहाँ त्यहाँ होइन, त्यसले गर्दा त्यस्तो असहयोग नहोला।
कर्मचारीहरूबाट असहयोग भयो भने चाहिँ के गर्न सुझाव दिनुहुन्छ तपाईँ?
तर असहयोग कर्मचारीबाट असहयोग हुनु हुँदैन। असहयोग गर्ने कर्मचारीलाई बर्खास्त गर्ने कानुन बनाउँछौँ हामी, त्यो दिइहाल्छ।
त्यसमा तपाईँ साथ दिनुहुन्छ?
यस्ता कुराहरू ल्याउँछ भने रासपालाई म पुरै साथ दिइहाल्छु। हाम्रो एजेन्डा हो नि त त्यो, हाम्रो छ त रिवार्ड एन्ड पनिसमेन्ट हुनु परेन।
रिफर्म जरुरी छ होइन, आमूल परिवर्तन जरुरी छ देशमा।
तपाईँले राम्रो काम गर्दा मैले तपाईँलाई पुरस्कार दिनु पऱ्यो, अनि तपाईँले मलाई ठगेर बस्दा चाहिँ मैले तपाईँलाई पनिस गर्नु सक्नुपर्छ पर्दैन त? पर्छ होला नि त। त्यही छैन होइन। अब प्रधानमन्त्री जस्तो मान्छेले सचिवले मलाई सहयोग गरेन, फाइल घुमाएको घुमाएकै गर्यो भनेर कम्प्लेन गर्नु भनेको त्यो कस्तो देश रहेछ त हाम्रो। उहाँभन्दा ठुलो को होला त? प्रधानमन्त्रीभन्दा ठुलो कोही छ? छैन नि त। अब प्रधानमन्त्रीलाई पनि त सचिवले, अनि प्रधानमन्त्रीलाई पनि सचिवले अथवा चाहिँ कुनै कर्मचारीले घुमाउँछ भनेपछि त अरूले त त्यसै घुमाउँदो रहेछ नि त।
त्यसरी निरीह भएर बस्न भएन होइन, तत्काल एक्सन लिनु पर्यो।
यथार्थ त उहाँले भन्नुभयो जाँदा जाँदै
अब विदेश नीति कस्तो हुनुपर्छ त? जस्तो तपाईँकै श्रम संस्कृति पार्टीले पनि भारतलाई हेर्ने, चीनलाई हेर्ने अनि पश्चिमालाई, अमेरिकाहरूलाई हेर्ने दृष्टिकोण के छ?
एकदमै मित्रवत, एकदमै मित्रवत, एकदमै मित्रवत, एकदमै मित्रवत, सबैसँग समदूरी होइन, समनिकटता, कसैलाई टाढोको कसैलाई नजिकको, कसैलाई काखमा राख्ने कसैलाई पाखामा फालिदिने भन्ने खालको नभएर एकदमै तपाईँको चाहिँ के अरे होइन मिल्ने मित्रवत तपाईँको चाहिँ सम्बन्ध हुनुपर्छ। तर त्यसो भनिरहँदाखेरि आफ्नै भूमिमा फेरि कुनै देशले चाहिँ बाटो बनाउँदै गरेको नसोधिकन होइन, ऊ नगरिकन कसैले के गर्दै गरेको अनि त्यसलाई हामीले ठुल्ठुलो हेर्नुपर्ने भन्ने स्थितिमा चाहिँ देश जानु हुँदैन।
र हाम्रो सरकार बनाउँदा को के हुनुपर्ने, कसलाई के हुनुपर्ने, अरूको चासो हुनु हुँदैन हाम्रो परिवार
यो सरकारले चाहिँ विदेशीहरू अथवा छिमेकीहरूसँग राम्रो सम्बन्ध राखेर अघि बढ्न सक्छ?
हो, हस्तक्षेप हुनु भएन।
जस्तो नरेन्द्र मोदीसँग फोन वार्ता पनि भइसक्यो, बालेन्द्र शाहको, रवि लामिछानेको, केही त्यस्तो छ भने सङ्केत देखिन्छ
कूटनैतिक हिसाबले हामी हो ठिक छ त। फोन वार्ता मात्रै हुँदा त के शङ्का गर्नु त होइन।
सम्बन्धमा सुधार हुन सक्ने, हार्दिकता बढ्न सक्ने, विकासमा सहकार्य हुन सक्ने?
यस्तो छ, सुन्नु न, तपाईँले मलाई फोन गर्दैमा, मैले तपाईँलाई फोन गर्दैमा होइन, त्यो त राम्रो हो नि त, सम्झेको हो होइन। अरूलाई पनि फोन गर्दाखेरि राम्रो होइन। छिमेकी बिचको एउटा भनौँ न राम्रो सम्बन्ध हामीसँग हुनुपर्छ, तर छिमेकीको धेरै हालिमुहाली र हस्तक्षेप चाहिँ हाम्रो देशमा हुनु हुँदैन। मैले चाहिँ त्यो भन्छु, त्यो खालको हाम्रो नीति हुनुपर्छ होइन, र त्यसरी जाने हो।
अब बन्ने सरकार चाहिँ छिमेकीको लागि कम्फर्टेबल बन्न सक्छै सक्दैन तपाईँले अहिले हेर्दाखेरि?
अब कस्तो बन्छ त्यो चाहिँ हेरौँ होइन, तर साह्रै धेरै कम्फर्टेबल बन्नु हुँदैन भन्छु म। साह्रै धेरै कम्फर्टेबल बन्यो भने पनि हेप्छ क्या।
नेपाली राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवाको भूमिकालाई कसरी स्मरण गर्नुहुन्छ?
उहाँहरूले एक समयमा योगदान नगरेको होइन, गर्नुभएकै हो होइन। तर यो पनि के हुन्छ भने हरेक कुरा चाहिँ कस्तो भने हरेक कुराको आयु हुन्छ, त्यो आयु चाहिँ उहाँहरूको त्यो भनौँ न योगदानको कदर गरिरहने, भक्तिभाव गरिरहनु पर्ने, उहाँहरूले जे भन्यो त्यही मान्नुपर्ने भन्ने खालको अवस्था अहिले छैन। र राजनीति भनेको स्थिरता नभएर गतिशीलता हो होइन। अब जो जो अलिअलि गतिशील हुनुभयो उहाँहरू अहिले पनि हुनुहुन्छ। कुरो भन्नुभयो न, जो यथास्थिति खालको मेरो उहिलेकै हो भन्ने खालको भयो भने त अहिले त अब जेनजीले हामीले सिकाउन थालिसक्यो।
प्रचण्ड भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
उहाँ भन्ने बित्तिकै त उहाँ के भन्ने हो, के पनि भन्दिनँ। उहाँ एउटा हामीभन्दा सिनियर नेता हो, सिनियर नेता।
सम्बन्ध राम्रो छैन होइन तपाईँको?
सम्बन्ध त त्यस्तो नराम्रो पनि छैन, राम्रो पनि छैन। दुईचोटि चाहिँ मैले भेटेको उहाँलाई प्रधानमन्त्री हुँदाखेरि, पानीकै मुद्दाहरू लिएर गएको थिएँ, तर सहयोग त्यस्तो तात्विक सहयोग गर्नु भएन। तथापि प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, त्यो छ। अनि अहिले चाहिँ अब अहिले निर्वाचित हुनुहुन्छ नि उहाँ पनि होइन, कुन क्षेत्र पो वीरसिंह
रुकुम पूर्वबाट निर्वाचित भएर आउनु भएको छ उहाँ,
रुकुमबाट, रुकुम जानुभएछ, जे होस् अलिकति बुद्धि पुऱ्याउनु भएछ।
नत्र हालत खराब हुने रहेछ होइन?
जुन खालको बाढी पहिरो आयो राजनीतिमा त्यसले क्षति पुग्न सक्थ्यो।
तपाईँहरूले चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीसँग गठबन्धन गर्नुभएको थियो होइन, सुदन किराँती लगायतसँग?
थिएन गठबन्धन त
सुदन किराँतीले सघाउनु भएको थियो तपाईँहरूलाई।
थिएन, जस उहाँले उम्मेदवारी चाहिँ दिनु भएन, उहाँले पनि ग्राउन्ड थाहा भयो होइन। उहाँ
उहाँको पार्टी राष्ट्रिय पार्टी पनि बन्न सकेन, कहीँ पनि जित्न सक्नु भएन।
यस्तो
जनार्दन शर्मा आफै पराजित हुनुभयो
त्यही त, त्यो जनमतलाई उहाँले बुझ्नु भएको थियो, त्यसले गर्दा हो।
रुकुम पश्चिमबाट।
यस्तो छ। अब मैले अघि भने नि, हाम्रो के भन्छ अरे, हाम्रो जुन ठाउँबाट ऊ भयो होइन, त्यो ठाउँमा हाम्रो निकै राम्रै पनि छ त्यो चिज।
जाँदा जाँदै तपाईँ अघि भन्नुभएको थियो नि गीत सङ्गीतको कुरा गरौँ भनेर, एउटा गीत गाइदिनुहोस् न त आज, जनता जान्न चाहन्छन्।
गीत चाहिँ नगाउँ। के छ भने म यति चाहिँ भन्न चाहन्छु सबैलाई होइन, पोजिटिभ रहौँ, सकारात्मक सोच विचार गरौँ, अब सबै मिलेर काम गर्नुपर्छ।
तपाईँ त गीत गाउन, गिटार बजाउन, मादल बजाउन खप्पिस हुनुहुन्छ नि, फेसबुकमा पनि गुनगुनाइरहनुहुन्छ।
हो,
आज गाइदिनुहोस् न, अघि तपाईँले भन्नुभएको थियो त्यही भएर मैले ठ्याक्कै
होइन अहिले गाउने मुडमा छुइनँ म होइन, कुनै दिन गाउँछु, त्यतिखेर चाहिँ तपाईँ नाच्नुपर्छ।
अहिले नाचौँ, अहिले गाउनुहोस् न एउटा।
अहिले नगरौँ है, अहिले यो आधा रात पनि हुन आँट्यो होला, आधा रातमा कता नाचिहिँड्नु फेरि तपाईँलाई दुःख हुन्छ होइन,
आधा रातमा दर्शकलाई खुसी दिउँ।
त्यस्तो छ। त्यसले गर्दा त्यही हो, पोजिटिभ रहौँ होइन, त्यो चिज भन्न चाहन्छु।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हुन्छ, तपाईँलाई पनि नमस्ते।
हस्, नमस्कार।